बहुपात्र र बहुक्षेत्र भनियो। जस्तो तिन सबै तहमा sub national, sub national, global लेभलमा आउँदो रहेछ हैन। त्यसै गरी बहुपात्र भनेको सरकार, निजी क्षेत्र, नागरिक समाज, गैर सरकारी क्षेत्र लगायतको के हुँदो रहेछ, सहभागिता हुँदो रहेछ है। उपस्थिति, समन्वय, सहकार्य र साझेदारी, यो भनेको के हो? बहुतह, बहुपात्र, बहुक्षेत्रको उपस्थिति हुन्छ, समन्वय हुन्छ, साझेदारी हुन्छ, सहकार्य हुन्छ सबै तह र क्षेत्र बिचमा। शासकीय प्रक्रियामा नेसनल, रिजनल एन्ड ग्लोबल लेभलको सार्वजनिक, निजी तथा गैर सरकारी क्षेत्रका पात्रहरूको के रहेको हुन्छ, सक्रियता रहेको हुन्छ भनेर हामी यसलाई के गर्छौँ, परिचय खण्डलाई बहुस्तरीय शासन के हो भनेर बुझ्ने कोसिस गरेका छौँ है। अब शासकीय व्यवस्थामा बहुल पक्षको भूमिका र पात्रको उपस्थितिलाई निम्न चित्रबाट बुझ्न सकिन्छ भनियो। र एउटा चित्र परीक्षामा यहाँहरूले यो चित्र बनाउन सम्भव हुँदैन, यहाँहरूले एल आकारको चित्र बनाउने अनि मल्टी लेभलमा ग्लोबल लेभल हुन्छ, सुप्रा नेसनल लेभल हुन्छ, सब नेसनल हुन्छ, sub national and local level हुन्छ, भर्टिकल कोअर्डिनेसन। त्यसै गरी मल्टी सेक्टरको पार्टिसिपेसन हुन्छ, होरिजेन्टल कोअर्डिनेसन हुन्छ अनि मल्टी एक्टरमा स्टेक होल्डर इन्गेजमेन्ट हुन्छ। यसमा भर्टिकल एन्ड होरिजेन्टल दुवै के भएको हुन्छ, कोअर्डिनेसन भएको हुन्छ है। एउटा चित्र, सामान्य चित्र बनाइदिनु भयो भने तपाईँको लेखाइ उत्कृष्ट बन्छ है। च्याटमा केही लेख्नु भएको छ भने म पछाडि हेर्छु। त्यसै गरी बहुस्तरीय शासनले सार्वजनिक नीति निर्माण, निर्णय प्रक्रिया, विकास निर्माण र सेवा प्रवाहमा बहुतह, बहुक्षेत्र र पात्रको सहभागिता र साझेदारीलाई के गर्छ, सुनिश्चित गर्छ। यसको अर्थ भनेको के रहेछ, समन्वय, सहकार्य र साझेदारी कसको, बहुतह, बहुपात्र र बहुक्षेत्रको समन्वय, सहकार्य र साझेदारी के गर्दो रहेछ, सुनिश्चित गर्दो रहेछ है। त्यसै गरी अब नेपालको सन्दर्भमा यसका उदाहरण तपाईँलाई परिचय खण्डमा के भनेको छ, उदाहरणसहित लेख्नुहोस् भनेको छ। परिचय खण्डमा उदाहरणसहित लेख्नुहोस् भनेकोमा एक मिनट ल साथीहरू, क्लियर छैन ल। अब उदाहरणसहित भनेकोले है, सङ्घ, प्रदेश र स्थानीय गरी तीन तहका सरकारले आफ्नो कार्यक्षेत्रभित्रमा के गरेका छन्, कानुन निर्माण गरेका छन् अनि शासन सञ्चालन र साझेदारी गरेका छन्। संविधानको च्याटमा के लेख्नु भएको छ, sir please start the class भन्नुभएको छ। क्लास सुरु भइसकेको छ है, आवाज बुझिएको छैन र? तीन तहका सरकारले के गरेका छन्, शासकीय गतिविधिमा सञ्चालन रहेका छन्, आफ्नो एकल अधिकार र साझा अधिकारका विषयमा कानुन निर्माण गर्ने, शासन व्यवस्था सञ्चालन गर्ने, विकास निर्माण गर्ने कामहरू के गरेका छन्, गरिरहेका छन् है। त्यसै गरी अर्को विकास निर्माणमा सरकार, गैर सरकारी संस्था, निजी क्षेत्र, सहकारी मिलेर काम गर्नु। जस्तै हाम्रो यो धौवादी फलामखानी आयोजना छ नि जुन, त्यो चाहिँ पिपिपी मोडलमा निर्माणाधीन छ अहिले। यहाँहरूको लागि बेस्ट इक्जाम्पल यो बन्न सक्छ धौवादी फलामखानी। त्यसै गरी स्थानीय तहमा स्वास्थ्य शिक्षा सुधारमा गैर सरकारी संस्थाहरूको भूमिका प्रभावकारी देखिन्छ। जस्तो सुआरा कार्यक्रम भन्छ, विभिन्न कार्यक्रमहरू के छन्, आइएनजिओ अथवा गैर सरकारी संस्था मार्फत स्थानीय तहमा सञ्चालित छन्। एउटा राम्रो उदाहरण बन्न सक्छ। यहाँहरूका लागि सबैभन्दा राम्रो इक्जाम्पल यो भन्छ है। जस्तो कृषकलाई मल वितरण कार्यक्रम छ नि जुन, मल वितरण कार्यक्रममा धेरै क्षेत्रको सहभागिता हुन्छ। जस्तो कृषकलाई मल वितरण गर्ने कार्यक्रममा सङ्घीय कृषि मन्त्रालयले के गरेको छ, अनुदानको रकम कृषि सामग्री कम्पनी लिमिटेडलाई पठाएको हुन्छ, जुन एउटा संस्थान हो है। त्यसै कृषि सामग्री कम्पनी लिमिटेडले के गर्छ, खरिदको काम गर्छ, टेन्डरको काम कसले गर्छ, कृषि सामग्री कम्पनी लिमिटेडले गर्दो रहेछ। अनि वितरणमा चाहिँ प्रदेश, स्थानीय तह र सहकारी संस्था के हुँदो रहेछन्, सहभागी हुँदो रहेछन्। सङ्घको पनि सहभागिता भयो, प्रदेशको पनि सहभागिता भयो, स्थानीय तहको पनि सहभागिता भयो, संस्थानको पनि सहभागिता भयो अनि सहकारी संस्थाको पनि सहभागिता भयो। भनेपछि यो एउटा यहाँहरूको लागि के हुन सक्छ, बहुस्तरीय शासनको सबैभन्दा बेस्ट इक्जाम्पल बन्न सक्छ है। त्यसै गरी फोहोर मैला व्यवस्थापनमा सङ्घ, प्रदेश र स्थानीय तह बिचमा के छ, समन्वय सहकार्य छ। अहिले पनि काठमाडौँ महानगर, ललितपुर महानगर बिचमा समन्वय गर्ने, साझेदारी गर्ने, लगानी सेयरिङ गर्ने विषय उठिरहेको छ, यहाँले सुनिराख्नु भएको छ है। अब स्थानीय तह बहुस्तरीय शासन एक साझेदारको रूपमा रहन्छ। स्थानीय तह के हो? बहुस्तरीय शासनमा एक शासकीय साझेदार हो। यसले बहुस्तरीय शासन प्रणालीलाई प्रभावकारी बनाउन निम्न भूमिका निर्वाह गर्छ भनेर हामीले के गर्यौँ? प्रश्नलाई भाषाले लिङ्क गर्यौँ है। एकल अधिकारको कार्यान्वयन, साझा अधिकारका विषयमा समन्वय, सहकार्य र साझेदारी गर्ने। एकल अधिकारको कार्यान्वयन गर्ने अनि साझा अधिकारका विषयमा समन्वय, सहकार्य र साझेदारी गर्ने काम कसले गर्छ? स्थानीय तहले गर्छ। त्यसै गरी स्थानीय तहले नागरिकको आवश्यकता अनुसार सहभागितामूलक योजना निर्माण गर्छ। स्थानीय तहमा पनि सहभागितामूलक योजना निर्माणको माध्यमबाट बहुपात्रको सहभागिता सुनिश्चित गरेको हुन्छ अनि नागरिकलाई सहज, सरल र घर दैलोमा सेवा प्रवाह गरी शासन व्यवस्थाप्रति विश्वास अभिवृद्धि गर्ने काम पनि कसले गरेको हुन्छ? स्थानीय तहले। नागरिकको घर दैलोमा सेवा प्रवाह गरेर सर्भिस सेन्टरको भूमिकामा रहेर के गरेको हुन्छ? नागरिकलाई शासनप्रति विश्वास अभिवृद्धि गर्ने भूमिका पनि स्थानीय तहले निर्वाह गरेको हुन्छ। त्यसै गरी प्रदेश र सङ्घीय सरकारसँग नीतिगत तालमेल, सहकार्य, सामञ्जस्यता मिलाई कार्यान्वयन गर्ने। जस्तो सङ्घले बनाएको नीति पनि कसले कार्यान्वयन गरेको हुन्छ? स्थानीय तहले कार्यान्वयन गरेको हुन्छ। सङ्घ, प्रदेश र स्थानीय तह बिचमा के भएको हुन्छ? नीतिगत तालमेल भएको हुन्छ है। त्यसै गरी स्थानीय साधन स्रोत र सिपको अधिकतम प्रयोग गरी दिगो विकास लक्ष्य प्राप्ति, जलवायु अनुकूलन जस्ता अन्तर्राष्ट्रिय विषयको कार्यान्वयन पनि कहाँबाट भएको हुन्छ? स्थानीय तहबाटै भएको हुन्छ। जलवायु अनुकूलन आयोजना भन्छौँ नि हामी, स्थानीय तहबाट नै के को हुन्छ? अन्तर्राष्ट्रिय स्तरका कार्यक्रमहरूको कार्यान्वयन पनि कहाँबाट हुन्छ? स्थानीय स्तरबाटै हुन्छ। हाम्रो जति पनि कार्यक्रम छन् ती कार्यक्रमको सफलताका लागि स्थानीयकरण गर्नु आवश्यक छ भनेर हामी भनिरहेका हुन्छौँ होइन। अनि नागरिक निगरानी मार्फत शासन प्रणालीलाई जवाबदेही र पारदर्शी बनाउन मद्दत गर्छ। भनेको स्थानीय तहमा नागरिकहरू प्रत्यक्ष रूपमा विकास निर्माण र सेवा प्रवाहमा संलग्न हुने हुँदाखेरि निगरानी पनि बढ्छ। जति नजिक हुन्छ त्यति निगरानी बढ्छ। निगरानीले के गर्छ? शासन प्रणालीलाई जवाबदेही र पारदर्शी बनाउँछ है। अनि सेवा प्रवाह इकाइको रूपमा अन्तर सरकार समन्वय, सहकार्य र साझेदारी गर्ने, जस्तो दमकल सेवा यस्ता प्रकृतिका सेवामा के गरेको हुन्छ? विपद व्यवस्थापन जस्ता सेवामा अन्तर सरकार समन्वय, सहकार्य र साझेदारी गर्ने काम स्थानीय तहबाट भएको हुन्छ। त्यसै गरी नागरिक समाज, स्थानीय समुदाय, गैर सरकारी संस्था र निजी क्षेत्रसँग समन्वय साझेदारी गर्छ स्थानीय स्तरमा। अनि सङ्घ प्रदेश र स्थानीय सरकारका सङ्घ प्रदेश सरकारका नीति कार्यान्वयनमा पनि के गरेको हुन्छ? सहजीकरण गरेको हुन्छ है। जस्तो सशर्त अनुदान पनि कहाँबाट कार्यान्वयन भएको हुन्छ? स्थानीय तहबाट कार्यान्वयन भएको हुन्छ। भनेको समपूरक अनुदान पनि कार्यान्वयन भएको हुन्छ। यसरी के गरेको हुन्छ? तिनै तहका विकास निर्माण र सेवा प्रवाहमा समन्वय, सहकार्य र साझेदारीको भूमिका कसले गरेको हुन्छ? स्थानीय तहबाट गरिएको हुन्छ। त्यसै गरी जलवायु परिवर्तन, महामारी नियन्त्रण जस्ता विषयमा अन्तर्राष्ट्रिय सहकार्य पनि स्थानीय स्तरबाट हुने गर्दछ। अनि स्थानीय लोकतन्त्रको सबलीकरण मार्फत शासनको प्रभावकारिता वृद्धि। जस्तो शासन प्रभावकारी बनाउनका लागि के हुन्छ? स्थानीय लोकतन्त्र बलियो हुनुपर्छ, नागरिक चेतना अभिवृद्धि हुनुपर्छ। त्यो काम कसले गरेको हुन्छ? स्थानीय तहबाट व्यापक रूपमा त्यसको लागि पहल गरिएको हुन्छ। अनि शासकीय पात्रहरू बिचमा निरन्तर छलफल, समन्वय र साझा बुझाइ कायम गर्न कमन प्लेटफर्मको भूमिका पनि कसले गरेको हुन्छ? स्थानीय तहले त्यसको भूमिका पनि निर्वाह गर्न सक्छ। कमन प्लेटफर्म निर्माण गर्ने भूमिकामा पनि स्थानीय तहले आफ्नो भूमिका निर्वाह गरेर बहुस्तरीय शासनका लागि सुदृढीकरण अभियानमा आफ्नो भूमिका निर्वाह गर्न सक्छ है। अब हामी निष्कर्ष पाठमा जाँदैछौँ। सन्निकटताको सिद्धान्त बमोजिम स्थानीय तहले शासन, विकास र सेवा प्रवाह गर्ने हुँदा, बुझ्नुभयो नि, सन्निकटता भन्ने यहाँलाई थाहा छ, जनताको जसले सेवा प्रवाह गर्दा प्रभावकारी हुन्छ त्यसैलाई अधिकार दिनुपर्छ भन्ने मान्यता सन्निकटता हो। नागरिकको नजिकमा रहने सरकार नागरिकका लागि सन्निकटताको सिद्धान्त बमोजिम स्थानीय तहले नै के गर्नुपर्छ भनिन्छ? विकास निर्माण र सेवा प्रवाहका काम गर्नुपर्छ। सरकारी, गैर सरकारी र अन्तर्राष्ट्रिय मुद्दाको स्थानीयकरण र कार्यान्वयन मार्फत, बुझ्नु होला है, एउटा स्थानीयकरण अर्को कार्यान्वयन मार्फत के गरेको हुन्छ? बहुस्तरीय शासनलाई प्रभावकारी, बहुस्तरीय शासन प्रणालीलाई सुदृढीकरण र दिगोपना कायम गर्न, एउटा दुईटा विषय, यी विषय पनि यहाँले जान्नु पर्यो। भनेको एउटा स्थानीयकरण र कार्यान्वयन मार्फत दिगोपना र सुदृढीकरण गर्न स्थानीय तहको सक्षम, उत्तरदायी र पारदर्शी हुनु आवश्यक छ। भनेको बहुस्तरीय शासनको सुदृढीकरणका लागि स्थानीय तह कस्तो हुनु आवश्यक रहेछ? सक्षम, उत्तरदायी र पारदर्शी हुनु आवश्यक रहेछ। भनेको स्थानीय तह जति प्रभावकारी भयो त्यति बहुस्तरीय शासनको प्रभावकारिता पनि बढ्न सक्दो रहेछ। हामी के भनेर बुझ्न सक्यौँ? घर बनाउँदाखेरि जग जति बलियो भयो घर त्यति बलियो हुन्छ भन्छौँ नि, त्यो भएर स्थानीय तह पनि शासक सबैभन्दा तल्लो तहमा नागरिक समक्ष रहने शासकीय इकाइ भएकोले यसको प्रभावकारिताबाट नै समग्र शासकीय प्रभावकारिता र बहुस्तरीय शासनलाई सुदृढीकरण गर्न सकिन्छ भनेर हामी के गर्छौँ? निष्कर्ष लेख्छौँ है। यो प्रश्न अलिकति महत्त्वपूर्ण हुन सक्छ, हेर्नु होला। यो पिडिएफ पनि म सेयर गर्छु यहाँहरूलाई। त्यसै गरी प्रश्न नम्बर 2 मा छ, राष्ट्र निर्माण र राज्य निर्माण बीचका भिन्नतालाई उदाहरणसहित प्रस्तुत गर्दै राष्ट्र निर्माणमा सार्वजनिक प्रशासनको भूमिका उल्लेख गर्नुहोस्। 5 + 5 अङ्क गरेर लेखिएको छ। अब भिन्नता सोधेको केसमा हामी डाइरेक्ट टी फर्मेटमा जान्छौँ है। माथि भूमिका हामी बाँध्दैनौँ, किनकि परिचय खण्ड हामी टी फर्मेटमै लेख्नु उपयुक्त हुन्छ। राज्य निर्माण भनेको के हो? राज्यलाई बलियो बनाउने काम, सामान्य भाषामा बुझ्नुभयो भने राज्यका संस्थागत संरचना, कानुनी प्रणाली र प्रशासनिक संयन्त्रको सुदृढीकरण गर्ने कार्य राज्य निर्माण हो है। राज्यको संस्था र प्रणालीलाई बलियो बनाउने काम नै राज्य निर्माण हो भनेर हामी के भन्न सक्छौँ। एउटा संस्थागत संरचना बलियो बनाउने, त्यसै गरी प्रशासनिक संयन्त्र सुदृढ गर्ने अनि कानुनी प्रणालीलाई के गर्ने? बलियो बनाउने कार्य नै के हो? राज्य निर्माण हो। त्यसै गरी साझा राष्ट्रिय सामाजिक सांस्कृतिक पहिचान तथा भावनात्मक एकताको विकास गर्ने कार्य के रहेछ? राष्ट्र निर्माण भनेको भावनात्मक एकताको विषय आउँदो रहेछ है। राष्ट्र निर्माणमा हामी विविधतामा एकता कायम गर्ने विषय के हो? राष्ट्र निर्माण हो है। अर्थबाट हामी भिन्नता लेखौँ। अब उद्देश्यबाट हामी भिन्नता लेख्छौँ। दोस्रोमा प्रभावकारी, उत्तरदायी र सक्षम राज्य संरचना निर्माण गरी प्रभावकारी नियन्त्रण। एउटा राज्य संरचनालाई कस्तो बनाउने? प्रभावकारी, उत्तरदायी र सक्षम बनाउने। जब राज्य संरचना प्रभावकारी र सक्षम बन्छ, प्रभावकारी नियन्त्रण पनि राज्यको नियन्त्रण स्थापित हुन सक्छ, जसले विकास र सेवा प्रवाहलाई सुनिश्चित गर्दछ भनेर प्रभावकारी नियन्त्रण मार्फत विकास र सेवा प्रवाहलाई सुनिश्चित गर्ने भनेर हामी उद्देश्यमा लेख्न सक्छौँ राज्य निर्माणको। अनि साझा मूल्य र पहिचान मार्फत राष्ट्रिय एकता र अखण्डतालाई मजबुत बनाउने। यसले के गर्दो रहेछ? एकता मजबुत बनाउने उद्देश्यले राष्ट्र निर्माण गरिँदो रहेछ है। त्यसै गरी तेस्रोमा हामी केन्द्रबिन्दुलाई आधार मानेर लेख्न सक्छौँ। राज्यको भौतिक र संरचना पक्षको विकास र सुदृढीकरण पर्छ भनेको यसमा के पर्दो रहेछ? विकास र सुदृढीकरण कसको? भौतिक र संरचनागत पक्षकोलाई बलियो बनाउनु पर्छ भन्ने विषय कसको केन्द्रबिन्दुमा रहँदो रहेछ? राज्य निर्माणको। त्यसै गरी राज्यको अमूर्त भावनात्मक र मनोवैज्ञानिक पक्षको एकीकरण। राज्य निर्माण भावना, माया भन्ने विषय के हो? भावनात्मक विषय हो नि त हो। राज्यको अमूर्त भावनात्मक र मनोवैज्ञानिक पक्षको एकीकरण र सुदृढीकरण गर्ने विषय केले उठान गर्दो रहेछ? राष्ट्र निर्माण गर्नु भनेको के रहेछ? भावनात्मक एकीकरण गर्ने विषय रहेछ है। त्यसै गरी अन्तर सम्बन्ध। अन्तर सम्बन्धमा हामी लेख्न सक्छौँ राष्ट्र निर्माणको पूर्व शर्त हो भनेको जब राज्य निर्माण हुन्छ, राज्य निर्माणले राष्ट्र निर्माणलाई बलियो बनाउँछ भनेको राष्ट्र निर्माणका लागि पहिला राज्य निर्माण हुनु आवश्यक छ, पूर्व शर्त हो भने राज्य निर्माणका लागि सहज वातावरण कसले बनाउँछ? राष्ट्र निर्माण। जब एकता नै छैन, भावनात्मक एकता छैन भने त्यहाँ राज्य प्रणाली बलियो बन्ने जोखिम कम हुन्छ। त्यहाँ के हुन्छ? द्वन्द्व भड्किन सक्छ। तिनले के गरेका हुन्छन्? प्रभाव पारेका हुन्छन् राज्य प्रणालीको विकासमा है। त्यसै गरी क्षेत्र, राज्य निर्माणले विशेष गरी शासकीय प्रबन्ध, सेवा प्रवाह र विकास, शासन विकास र सेवा प्रवाहलाई सुदृढीकरण गर्ने विषयमा के गर्छ? जोड दिन्छ, जिडिएस भन्छौँ हामी। अनि राष्ट्र निर्माणले चाहिँ राष्ट्रिय पहिचान, एकता, अखण्डता जस्ता विषयलाई अछुक्रा राख्ने, सबैको भावनात्मक एकता कायम गर्ने विषयलाई के गरेको हुन्छ? जोडेको हुन्छ। अब उदाहरणको रूपमा हामीले हेर्दाखेरि संविधान, सेना, प्रहरी, न्यायपालिका, प्रशासनिक निकायको स्थिरता र दिगोपना र सक्षमतालाई हामी के भन्न सक्छौँ? राज्य निर्माण भन्न सक्छौँ। भने भाषा, संस्कृति, इतिहास, राष्ट्रिय प्राकृतिक शिक्षालाई हामी के भन्न सक्छौँ? राष्ट्र निर्माणको रूपमा बुझ्न सक्छौँ। भने प्रक्रियाको रूपमा हेर्दाखेरि यो के रहेछ? विकास र समृद्धिमुखी प्रक्रिया रहेछ। यसले विकास र समृद्धिलाई जोड दिँदो रहेछ भने यो के हो? एकतामुखी प्रक्रिया हो। यसले एकता कायम गर्नुपर्छ भन्छ। जस्तो विदेशमा बस्ने नेपालीले पनि हाम्रो देश भनेर गौरव गर्नु के हो? राष्ट्र निर्माण हो। बुझ्नुभयो नि? यो राष्ट्र निर्माण के हो? सीमाविहीन हुन्छ। राज्य निर्माण के हो? सीमाभित्र हुन्छ भनेर पनि हामी के गर्न सक्छौँ? यसरी डिफाइन गर्न सक्छौँ है। अब हामी भाषाबाट के गर्छौँ? लिङ्केज गर्छौँ। राष्ट्र निर्माण एकल प्रयासबाट मात्र सफल हुने विषय होइन। एकजनाले मात्रै मैले सबल राष्ट्र निर्माण गर्छु भनेर सफल हुन सक्दैन। यसमा सबै पक्ष, क्षेत्र र समुदायको साझा प्रयास आवश्यक पर्छ, जसमध्ये सार्वजनिक प्रशासनको भूमिका देहाय बमोजिम रहन्छ भनेर हामीले के भन्यौँ भने सार्वजनिक प्रशासनले एकल रूपमा पनि राष्ट्र निर्माण गर्न सक्दैन, त्यसका लागि सामूहिक प्रयास र प्रयत्न आवश्यक छ भनेर हामी के गर्यौँ, भाषाले लिङ्क गर्यौँ। यसले हाम्रो के बुझ्छ, हाम्रो बुझाइलाई अझ क्लियर गराउने काम गर्छ है। सरकारले ल्याएका नीतिहरू विभेद र आग्रह बिना प्रभावकारी रूपमा कार्यान्वयन गर्ने। अब सार्वजनिक प्रशासनको काम के हो? मुख्य नीति कार्यान्वयन र नीति परामर्श हो नि त। हो, नीति कार्यान्वयन गर्दाखेरि आग्रह बिना के गर्नु पर्यो? कार्यान्वयन गर्नु पर्यो, जसले गर्दा के गर्छ? सरकारप्रति नागरिक विश्वास अभिवृद्धि गर्छ, एकताको भावना के गर्छ? निर्माण गर्छ है। त्यसै गरी राज्यका मूल्य मान्यतालाई संस्थागत गराउने, राज्यका मूल्य मान्यतालाई संस्थागत गराउने भूमिका पनि कसले निर्वाह गर्नुपर्छ? सार्वजनिक प्रशासनले निर्वाह गर्नुपर्छ। त्यसै गरी तेस्रोमा विकास प्रशासनको प्रभावकारिता अभिवृद्धि गर्ने। विकास प्रशासनले के गर्छ? राज्य निर्माणलाई सहयोग पुर्याउँछ। राज्य निर्माणले के गर्छ? राष्ट्र निर्माणलाई योगदान पुर्याएको हुन्छ है। त्यही भएर विकास प्रशासन भनेको आफैमा के हो? विकासको प्रशासन र सार्वजनिक प्रशासनको विकासको समष्टि के हो? विकास प्रशासन हो है। विकास प्रशासनको प्रभावकारिता अभिवृद्धि गर्ने भूमिका कसको हुँदो रहेछ? सार्वजनिक प्रशासनको हुँदो रहेछ है। त्यसै गरी समान रूपमा सार्वजनिक सेवा उपलब्ध गराई नागरिकमा राज्यप्रति विश्वास अभिवृद्धि गर्ने भनेको निष्पक्षता कायम गरेर राज्यप्रति विश्वासको वातावरण निर्माण गर्ने। अनि प्रशासनमा सबै जाति, वर्ग, क्षेत्रको सहभागिता सुनिश्चित गरी राष्ट्रिय एकता, सहभागिता मार्फत के गर्ने? राष्ट्रिय एकतालाई मजबुत बनाउने काम पनि कसले गर्नु पर्दो रहेछ? सार्वजनिक प्रशासनले गर्नु पर्दो रहेछ है। त्यसै गरी समाजमा आउने वैचारिक बेमेलमा सन्तुलनकारी भूमिका, समाजमा आउने बेमेलमा पनि के गर्नु पर्यो? दुवै पक्षलाई सन्तुलन गराउने सन्तुलनकारी भूमिकामा सार्वजनिक प्रशासन रहनुपर्छ, न कि एक पक्षप्रति बायसनेस भएर झन् त्यो विषयलाई भड्काउने होइन कि सन्तुलनकारी भूमिका निर्वाह गर्नुपर्छ। कसले? सार्वजनिक प्रशासनले है। त्यसै गरी पारदर्शिता, जवाबदेहिता र विधिको शासन कायम गरी नागरिकमा के गर्ने? विश्वास अभिवृद्धि गर्ने। जब नागरिकमा विश्वास अभिवृद्धि हुन्छ, राज्य निर्माणमा सहजीकरण हुन्छ। जब राज्य निर्माण हुन्छ, राष्ट्र निर्माण बलियो बन्छ है। त्यसै गरी राज्य र जनता बीचको सम्बन्ध सूत्रको भूमिका निर्वाह गर्ने, सम्बन्ध सेतुको भूमिकामा रहन्छ भन्छौँ, लोकतन्त्रको भित्रको सार्वजनिक प्रशासकको भन्छौँ। त्यसैले सम्बन्ध सूत्रको भूमिका पनि निर्वाह गर्नुपर्छ। अनि भाषिक, सांस्कृतिक तथा क्षेत्रीय विविधतालाई सम्मान गर्दै समन्वयात्मक कार्यक्रम सञ्चालन गर्ने। विभिन्न जात, जाति, वर्ग, क्षेत्र बीचमा समन्वय कायम गर्नका लागि के गर्नु पर्यो? कार्यक्रम सञ्चालन गर्ने भूमिका पनि कसको हुन्छ? सार्वजनिक प्रशासनको हुन्छ है। अनि विभिन्न समुदायबीच उत्पन्न द्वन्द्व समाधान गर्दै सामाजिक सद्भाव कायम राख्न प्रयत्न गर्ने। जहिले पनि हामीले भाषा लेख्दाखेरि के लेख्नुपर्छ भने विभिन्न समुदायबीच उत्पन्न द्वन्द्व समाधान गर्ने भनेर लेख्न सक्थ्यौँ नि त, तर द्वन्द्व पूर्ण रूपमा सार्वजनिक प्रशासनले एकल प्रयासबाट सम्भव हुँदैन, त्यही भएर हामी प्रयत्न गर्ने भनेर लेखौँ, सकारात्मक प्रयत्न गर्नु पर्यो है। त्यसै गरी अब हामी निष्कर्षमा जान्छौँ। राज्य निर्माण र राष्ट्र निर्माण परस्पर पूरक प्रक्रिया हुन्। दुवै के हुन्? परस्पर पूरक प्रक्रिया हुन्। राज्य निर्माणले संस्थागत आधार तयार गर्छ भने राष्ट्र निर्माणले नागरिक बीच साझा पहिचान र एकताको भावना विकास गर्छ। भनेको राज्य निर्माण के रहेछ? बेस रहेछ, यसले संस्थागत आधार तयार गर्दो रहेछ भने नागरिक बीचमा पहिचान र एकताको भावना विकास कसले गर्दो रहेछ? राष्ट्र निर्माणले गर्दो रहेछ। यी दुवै प्रक्रियामा सार्वजनिक प्रशासन सेतुको रूपमा कार्य गर्दै सार्वजनिक प्रशासनले सम्बन्ध सेतुको रूपमा कार्य गर्दै नीति कार्यान्वयन, सेवा प्रवाह, सुशासन र सेवा समावेशिता मार्फत राष्ट्र निर्माणलाई सुदृढ बनाउन प्रयत्न गर्नुपर्छ। भनेको एउटा सेतुको भूमिका निर्वाह गर्नु पर्यो है, अर्को प्रभावकारी नीति कार्यान्वयन, सेवा प्रवाह, सुशासन कायम गर्ने र समावेशिता मार्फत विविधतामा एकता कायम गर्ने, जसले राष्ट्र निर्माणलाई सुदृढ बनाउन के गर्छ? मद्दत गर्छ। भनेपछि हामी के लेख्यौँ? नीति कार्यान्वयन, सेवा प्रवाह, सुशासन र समावेशिता मार्फत राष्ट्र निर्माणलाई सुदृढ बनाउन प्रयत्न गर्नुपर्छ भनेर हामी के लेख्छौँ? निष्कर्ष लेख्छौँ। यो यही नै हुनुपर्छ भन्ने होइन, तर यहाँहरूको निष्कर्ष, यहाँहरूको लेखाइ यही भाव झल्किने गरी, यस्तै यस्तै भाव झल्किने गरी लेख्नुपर्ने हुन्छ है। परस्पर पूरक भनेको भन्नुभएको छ। परस्पर पूरक भनेको एकअर्कामा अन्तर सम्बन्धित भनेको है। ल, अब तेस्रो प्रश्नमा जाउँ हामीहरू।
नेपालको वर्तमान राजनीतिक, आर्थिक तथा सामाजिक परिवेशमा सूचनाको हकको पूर्ण प्रत्याभूत गराउन राज्य सामु रहेका मुख्य मुख्य चुनौतीहरूको चर्चा गर्दै सूचनाको हक र पारदर्शिताको सीमाहरू उल्लेख गर्नुहोस् भन्ने प्रश्न छ। यो सोधिसकेको प्रश्न हो है। अब हामी यसमा परिचय नसोधेको हुँदाखेरि केमा जान्छौँ, सिधै हामी विषय प्रवेशमा जान्छौँ है। सम्बन्ध सेतु भनेको जोड्ने काम गर्ने है, ब्रिज बिट्विन टु फ्याक्टर भन्छौँ हामी, दुई पक्षलाई जोड्ने काम है। विषय प्रवेशमा जान्छौँ हामी है। सार्वजनिक सरोकार र आफूसँग सम्बन्धित सूचना माग्ने र प्राप्त गर्ने अधिकार सूचनाको हक हो भनेको के अरे, सूचना माग्ने र प्राप्त गर्ने अधिकार के रहेछ, सूचनाको हक हो भने सूचनामा नागरिकको पहुँच वा सार्वजनिक कामका सम्बन्धमा कज, प्रोसेस एन्ड रिजल्टबारे आम नागरिकहरू सुसूचित हुने अवस्था के हो, पारदर्शिता हो। सूचनाको हक र पारदर्शिता सम्बन्धी प्रश्न भएकोले हामी के गर्यौँ, सर्ट परिचय खण्ड दियौँ है। एउटा माग्ने र पाउने अधिकार के रहेछ, सूचनाको हक रहेछ भने जानकारी पाएको अवस्था के हो, पारदर्शिता हो, सजिलो भाषामा है। लोकतन्त्रलाई सुदृढ गर्न सुशासन र शासकीय उत्तरदायित्वको प्रवर्धनका लागि सूचनाको हकको कार्यान्वयन आवश्यक हुन्छ। यद्यपि नेपालको वर्तमान राजनीतिक, आर्थिक र सामाजिक परिवेशमा सूचनाको हकको पूर्ण प्रत्याभूति गराउन राज्य सामु निम्न चुनौतीहरू रहेका छन् भनेर हामी के गर्यौँ, अब यो प्रश्नलाई जोड्ने काम गर्यौँ है। प्रश्नलाई भूमिका बाँधेर हामी अब बाटोमा प्रवेश गर्दैछौँ है। प्रश्नलाई मागेको बाटोमा हामी के गर्दैछौँ, प्रवेश गर्दैछौँ है। अब चुनौती भनेको के हो, पोजिटिभ सेन्टेन्स हुनु पर्यो र त्यो प्राप्ति गर्नु के हो, चुनौती हुन्छ है। समस्या र चुनौती फरक विषय हुन्। प्राप्ति गर्नु जहिले पनि हामी चुनौतीलाई के गरेका हुन्छौँ, अन्तिममा नौमा लगेर इन्ड गरेका हुन्छौँ है। सूचनाको हकको प्रचलनमा राजनैतिक र प्रशासनिक प्रतिबद्धता कायम गराउनु है। सबैभन्दा पहिला सूचनाको हक कार्यान्वयन भयो भने आफैमा के हुन्छ, पारदर्शिता प्रवर्धन हुन्छ। त्यसका लागि राजनैतिक नेतृत्व र प्रशासनिक नेतृत्वबीच प्रतिबद्धता कायम गराउनु के छ, चुनौतीपूर्ण छ है। अनि सूचनाको हक सम्बन्धी ऐन र अन्य ऐनबीच तारतम्यता एवं पूर्ण कार्यान्वयनको सुनिश्चितता गर्नु भनेको सूचनाको हकले पारदर्शितालाई जोड दिन्छ, अन्य कानुनहरूले के गर्छन्, गोपनीयतालाई जोड दिन्छन्। भनेको यी दुई बीचमा तारतम्यता मिलाउनु र भएका कानुनको पूर्ण कार्यान्वयनको सुनिश्चितता गर्नु चुनौती छ। भनेको एउटा ऐनले गोप्य राख भन्छ, अर्को ऐनले पारदर्शी राख भन्छ, मिलेन नि त। त्यो भएर यी दुई बीच तारतम्यता मिलाउने र ती प्रावधानको पूर्ण कार्यान्वयन गर्नु के हुन्छ, चुनौतीको रूपमा रहेको छ है। त्यसै गरी सूचना आयोगको संस्थागत क्षमता र भूमिका अभिवृद्धि गरी प्रभावकारिता बढाउनु। जस्तो सूचना आयोग त छ सूचनाको हकको प्रचलन गराउनका लागि, तर त्यसको प्रभावकारिता देखिएको छैन। त्यसका लागि संस्थागत क्षमता अभिवृद्धि गर्दै भूमिका पनि बढाउँदै त्यसको के गर्नु पर्यो, प्रभावकारिता बढाउनु पर्यो। अनि सार्वजनिक प्रशासनमा रहेको गोप्यतामुखी कार्य संस्कृतिको अन्त्य गर्ने भनेको सार्वजनिक प्रशासनको एउटा कमजोरीको रूपमा हामी के लेख्दै आएका हुन्छौँ, गोप्यतामुखी कार्यशैली भनेका हुन्छौँ नि। हो, सार्वजनिक प्रशासनलाई पारदर्शी अथवा सार्वजनिक प्रशासनमा पारदर्शी कार्य संस्कृतिको प्रवर्धन गर्नु भन्न सक्नुहुन्छ। यसलाई भाषा जसरी पनि लेख्न सक्नुहुन्छ, यो भाव चाहिँ आउनु पर्यो है। अनि सूचना सङ्कलन, वर्गीकरण र भण्डारणमा भण्डारणलाई वैज्ञानिक र स्तरीय बनाउनु पनि के छ, सूचना वर्गीकरण नै नगर्ने, सूचनाको अभिलेख राम्रोसँग नराख्ने समस्या छ, त्यसलाई वैज्ञानिक र स्तरीय बनाउनु के छ, चुनौतीको रूपमा रहन्छ। त्यसै गरी सार्वजनिक निकायको संस्थागत स्मरण बलियो बनाउनु। सूचनाको हक र पारदर्शिता त्यति बेला प्रवर्धन हुन्छ जब कार्यालयसँग संस्थागत स्मरण कायम हुन्छ। जब संस्थागत स्मरण नै छैन भने कार्यालयले पारदर्शिता प्रवर्धन गर्छु, सूचनाको हकको कार्यान्वयन गर्छु भनेर पनि सक्दैन। त्यही भएर संस्थागत स्मरण बलियो बनाउनु पनि के हो, आफैमा चुनौतीपूर्ण कार्यान्वयन हो। त्यसै गरी व्यवस्थापन सूचना प्रणाली एमआइएस को प्रभावकारी कार्यान्वयन र सुरक्षा प्रबन्ध गर्नु। एमआइएस भनेको यहाँहरूलाई पक्कै थाहा छ, इन्टिग्रेटेड इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम हो यो। सबै सूचनाहरू एउटै पोर्टलमा आउने र त्यो पोर्टलबाट जसलाई जुन लेभलको युजर दिने हो, पहुँच दिने हो, त्यो लेभलको मात्रै एक्सेस दिने प्रणाली के हो, एमआइएस हो। यसको प्रभावकारी कार्यान्वयन गरियो भने सूचना लुकाउने समस्या आउँदैन, गोपनीयतामुखी कार्यशैली हट्छ अनि सहज पहुँच पनि रियल टाइममा सूचनामा सहज पहुँच पनि प्राप्ति हुन सक्छ। तर एउटा यो आफैमा कार्यान्वयन गर्नु चुनौतीपूर्ण छ अनि त्यसको डाटा सेक्युरिटी गर्नु अर्को चुनौतीपूर्ण छ है। दुईटा, एउटा कार्यान्वयनको चुनौती रहेछ, अर्को सुरक्षाको प्रबन्ध गर्नु चुनौती रहेछ है।
त्यसै गरी दक्ष जनशक्ति एवं पर्याप्त स्रोत साधनको सुनिश्चितता गर्नु, यो सजिलो बुँदा हो, यसमा व्याख्या गरिराख्नु परेन। एउटा जनशक्ति सुनिश्चित गर्नु, अर्को पर्याप्त स्रोत साधनको सुनिश्चितता गर्नु आफैमा चुनौतीपूर्ण छ। अनि सूचनाको हकबारे नागरिक सचेतना, जस्तो पारदर्शी हुन्छु भनेर सार्वजनिक निकायले मात्रै चाहेर पनि हुँदैन, नागरिकले पनि घचघचाउन सक्नुपर्छ, निगरानी गर्न सक्नुपर्छ। त्यसका लागि नागरिक चेतना अभिवृद्धि गरी सूचना माग्ने प्रवृत्तिको विकास गराउनु पनि के छ, आफैमा चुनौतीपूर्ण छ। अनि अनुगमन मूल्याङ्कन प्रणालीको सुदृढीकरण गर्नु, पारदर्शिता प्रवर्धन भएको छ कि छैन, सूचनाको हकको कार्यान्वयन भएको छ कि छैन भनेर निरन्तर अनुगमन मूल्याङ्कन गर्नु है, काउन्टर मोनिटरिङ गर्नु भन्न सक्छौँ हामी। त्यसको सुदृढीकरण गर्नु आफैमा चुनौतीपूर्ण देखिन्छ है। त्यसै गरी सूचनाको हक र गोपनीयताको हक बिचको अधिकार र कार्यक्षेत्रलाई सन्तुलित रूपमा व्यवस्थापन गर्नु भनेको सूचनाको हकले के भन्छ, पारदर्शितालाई जोड दिन्छ भने गोपनीयताको हकले गोपनीयतालाई जोड दिन्छ। यी दुई बीच सन्तुलन कायम गर्नु पनि आफैमा के छ, चुनौती छ भनेर हामी लेख्न सक्छौँ है। अब हामी दोस्रो प्रश्नमा जाँदैछौँ। पारदर्शिता लोकतन्त्र र सुशासनको प्रमुख औजार हो। लोकतन्त्र र सुशासनको प्रमुख औजार हो। केही सूचनाहरू निश्चित समयसम्म सम्प्रेषण गरिँदैन भने केही सधैँ गोप्य रहन्छन्, जसलाई देखाएका दुई वर्गमा बाँडेर हेर्न सकिन्छ भनेर यसमा मैले अलिकति के राखिदिएको छु भने एक्स्ट्रा अलिकति सूचनाको हक सम्बन्धी ऐनमा भएका विषयभन्दा पनि एक्स्ट्रा दुई चारवटा बुँदा राखिदिएको छु, त्यो लेख्न सक्नुभयो भने राम्रो भयो, किनकि यी बुँदा सबैले लेख्नुहुन्छ नि त, तपाईँका प्रतिस्पर्धी सबै साथीहरूले लेख्नुहुन्छ है। अब यहाँहरूले पक्कै पनि हेर्नु भएको छ, नेपालको सार्वभौम सत्ता, अखण्डता, भौगोलिक अखण्डता, राष्ट्रिय सुरक्षा, सार्वजनिक शान्ति सुव्यवस्था र अन्तर्राष्ट्रिय सम्बन्धमा गम्भीर खलल पार्ने विषयका सूचनाहरू के गर्नुपर्छ, गोप्य राख्नुपर्छ, अनिवार्य रूपमा गोप्य राख्नुपर्छ है। त्यसै गरी अपराधको अनुसन्धान, तहकिकात र अभियोजनमा प्रत्यक्ष असर पार्ने विषयसँग सम्बन्धित सूचना पनि के गर्नुपर्छ, गोप्य राख्नुपर्छ। अनि आर्थिक, व्यापारिक, मौद्रिक हित र बौद्धिक सम्पत्तिको संरक्षण, ब्याङ्किङ वा व्यापारिक गोपनीयतामा गम्भीर आघात पार्ने विषय पनि के गर्नुपर्छ, गोप्य राख्नुपर्छ। यी विषय यहाँहरूलाई पक्कै थाहा छ, सूचनाको हक सम्बन्धी ऐनमा यी विषयको प्रावधान राखेको छ। त्यसै गरी विभिन्न जात जाति वा सम्प्रदाय बीचको सुसम्बन्धमा प्रत्यक्ष रूपमा खलल पार्ने विषयसँग सम्बन्धित सूचना पनि के गर्नुपर्छ, राज्यले गोप्य राख्नुपर्छ है। अनि व्यक्तिगत गोपनीयता, व्यक्तिको जीव, ज्यान, सम्पत्ति, स्वास्थ्य र सुरक्षामा असर पार्ने प्रकृतिका सूचनाहरू पनि के गर्नुपर्छ, व्यक्तिगत प्रकृतिका, नितान्त व्यक्तिगत प्रकृतिका सूचनाहरू राज्यले के गर्नुपर्छ, गोप्य राख्नुपर्छ। यी चाहिँ के भयो, सूचनाको हकले गरेका प्रावधानहरू भए है। यसमा म धेरै भुलिनँ, सबै साथीहरूलाई पक्कै थाहा छ यो विषय। अब अन्य विषयहरू, अन्य विषयमा के के विषय गोप्य राख्नुपर्छ त? सैनिक, रणनीतिक र सामरिक महत्त्वका विषय पनि गोप्य राख्नुपर्छ। सैनिकका सूचनाहरू, सैनिक रणनीतिक सूचनाहरू के गर्नुपर्छ, गोप्य राख्नुपर्छ। त्यसै गरी गुप्तचरी विषयहरू राष्ट्रिय अनुसन्धान विभागले के गरेको हुन्छ, निरन्तर अनुसन्धान गरिरहेको हुन्छ। ती विषय पनि हामी यति अनुसन्धान गऱ्यौँ भनेर पारदर्शी गर्नु हुँदैन है। त्यसै गरी लिखतको प्रकृतिले नै गोप्य राख्नुपर्ने प्रकृतिका विषयहरू हुन्छन्, कति कति पत्रको प्रकृतिले नै गोप्य राख्नु पर्ने प्रकृतिका हुन्छन्, ती विषय पनि के गर्नु पर्यो, गोप्य राख्नु पर्यो। अनि अन्तर्राष्ट्रिय सन्धि सम्झौताले नै गोप्य राख्नुपर्ने भन्ने तोकेका विषयहरू गोप्य राख्नु पर्यो है। अब केही समयसम्म गोप्य राख्नुपर्ने विषयहरू, कारवाही सुरु भएको तर अन्तिम निर्णय हुन बाँकी अपरिपक्व सूचनाहरू, जस्तै निर्वाचन सम्बन्धी सूचनाहरू के गर्नु पर्यो, गोप्य राख्नु पर्यो। मत परिणाम फाइनल नहुने बेलासम्म के गर्नु पर्यो, गोप्य राख्नु पर्यो। अनि बजेट तर्जुमामा भन्सार र करका दरहरू के गर्नु पर्यो, गोप्य राख्नु पर्यो। अघिल्लो दिन नै थाहा भयो भने के हुन्छ त, अब राज्यमा सन्नाटा छाउन थाल्छ नि त। अहिले इभी गाडीको दर बढ्ने घट्ने सूचना आइरहेको थियो नि त, पछि चेन्ज भएन। यिनले के गर्छन्, राज्यले ठुलो हानि नोक्सानी पार्न सक्ने हुन्छन्। त्यही भएर बजेट तर्जुमामा भन्सार र करका दरहरू गोप्य राख्नु पर्यो। कानुन कार्यान्वयनमा अवरोध पुर्याउन सक्ने विषयहरू यो चाहिँ नराख्दा पनि भयो, माथि नै आइसक्यो है। अनि कुनै व्यक्ति संस्थालाई अनुचित लाभ र हानि हुने विषयहरू पनि के गर्नु पर्यो, गोप्य राख्नु पर्यो भनेर हामी के गर्न सक्छौँ, लेख्न सक्छौँ। एक दुईवटा एक्स्ट्रा लेख्न सक्नुभयो भने राम्रो हुन्छ है। नेपालमा लोकतन्त्र र सुशासनका औजारको रूपमा रहेको सूचनाको हक र पारदर्शितालाई कानुनी सुनिश्चितता भए पनि हाम्रो आन्सर जहिले पनि के हुनुपर्छ, समालोचनात्मक हुनुपर्छ भन्छु मैले। समालोचनाको लागि पनि के गरेको हुन्छ, प्रश्न छुट्टाएको हुन्छ है, प्रश्नमा अङ्कभार छुट्टाएको हुन्छ। सुनिश्चितता भए पनि, सुनिश्चितता त रहेछ है, कार्यान्वयनमा इच्छा शक्ति, प्रशासनिक सुधार, डिजिटल पूर्वाधार विकास, प्रभावकारी अभिलेख व्यवस्थापन र नागरिक सचेतना अभिवृद्धि गर्दै गोपनीयता र सार्वजनिक हितबीच सन्तुलन कायम गर्दै पारदर्शिता प्रवर्धन गर्नु आजको आवश्यकता हो भनेको के रहेछ, नेपालमा लोकतन्त्र र सुशासनको औजारको रूपमा सूचनाको हक र पारदर्शितालाई आत्मसात गरिएको छ, कानुनी व्यवस्था पनि गरिएको छ, संविधानले नै संवैधानिक व्यवस्था प्रत्याभूत गरेको छ, तर कार्यान्वयनमा केही कमजोरी छ। एउटा राजनीतिक प्रशासनिक इच्छा शक्ति भएन, प्रशासनिक सुधार भएन, डिजिटल पूर्वाधार निर्माण भएन है, अनि अभिलेख व्यवस्थापन हाम्रो राम्रो हुन सकेन, प्रभावकारी हुन सकेन र नागरिक सचेतनाको अभावका कारण नागरिक निगरानी र सूचना माग्ने प्रवृत्ति बढ्न सकेन। अर्को, गोपनीयता र सार्वजनिक हितबीच के गर्नु पर्यो? सन्तुलन राख्नु पर्यो। पारदर्शिताको नाममा के के विषय गोप्य राख्ने, के के विषय, कुन कुन विषय राष्ट्रिय हितका विषय हुन्, तिनी बीच सन्तुलन राख्दै पारदर्शिता प्रवर्धन गर्नु आजको आवश्यकता हो। भनेको गोप्य राख्नुपर्ने विषय गोप्य राख्ने, तर पारदर्शिता चाहिँ बढाउँदै जानुपर्छ भन्ने आशयको के आयो? कन्क्लुजन आयो। हामी के गर्छौँ? यसरी कन्क्लुजनलाई इन्ड गर्छौँ है, प्रश्नलाई हामी इन्ड गर्छौँ। त्यसै गरी प्रश्न नम्बर 4 मा सोधिएको छ, लोकतान्त्रिक शासन पद्धतिमा नागरिक चेतनाको महत्त्व उल्लेख गर्दै नागरिक शिक्षा तथा चेतनाका लागि राज्यबाट भएका प्रयासहरू उल्लेख गर्नुहोस् भनिएको छ। भनेको लोकतान्त्रिक शासन पद्धतिमा नागरिक चेतनाको महत्त्व, प्रश्न कहाँ आयो? एउटा लोकतान्त्रिक शासन जोडियो, एउटा नागरिक चेतना जोडियो है। अब हामी यसमा परिचय खण्ड छैन, हामी विषय प्रवेशबाट अगाडि बढ्यौँ। शासित वर्गको सहमतिमा सञ्चालित शासन पद्धतिमा है, यहाँ हेर्नु होला, यो भनेको के हो? यो भनेको लोकतन्त्र हो। परिचय नलेखे पनि यसले तपाईँको लोकतन्त्रको परिभाषा दिइसक्यो। शासित वर्गको सहमतिमा सञ्चालित शासन पद्धतिमा नागरिक सार्वभौम हुन्छन्। नागरिक के हुन्छन्? सार्वभौम हुन्छन्। आफ्नो सार्वभौम सत्ता मताधिकार मार्फत के गर्छन्? नागरिकले हस्तान्तरण गर्छन्, होइन? राज्य र शासकीय विषयमा नागरिकले सूचना पाउने, जानकारी राख्ने, चासो व्यक्त गर्ने, समर्थनमा गुनासो गर्न सक्ने अवस्था नै के हो? नागरिक चेतना हो। लोकतन्त्रको परिभाषा आयो एउटै बुँदामा, नागरिक चेतनाको परिभाषा पनि आयो है। सही गलत छुट्याउन र गुनासो र समर्थन गर्न सक्ने अवस्था नै के रहेछ? नागरिक चेतना हो भनेर हामी लेख्यौँ। लोकतान्त्रिक शासन पद्धतिको अवलम्बन गरेका मुलुकमा है, अलिकति भूमिका, नागरिक चेतनालाई शासन पद्धतिको आधार स्तम्भका रूपमा लिने गरिन्छ। भनेको लोकतन्त्रमा नागरिकलाई आधार स्तम्भको रूपमा लिने गरिन्छ भनेर भूमिका बाँधियो। लोकतान्त्रिक सुशासनयुक्त र विकासशील समाज एवं राष्ट्र निर्माणका लागि नागरिक चेतनाको महत्त्व सदैव उच्च रहेको हुन्छ। यसको महत्त्वलाई निम्न बुँदाबाट थप स्पष्ट पार्न सकिन्छ भनेर अब हामी केमा गयौँ? महत्त्वतिर गयौँ है। शासन प्रक्रियामा नागरिकको चासो, क्रियाशीलता र सहभागिता अभिवृद्धि गर्दै गराई लोकतान्त्रिक संस्कारको निर्माण र सुदृढीकरण गर्न भनेको लोकतन्त्रमा सहभागिता पनि के हो? लोकतान्त्रिक संस्कार हो। सहभागिताले नै के गर्छ? लोकतन्त्रलाई सुदृढीकरण गर्छ। त्यही भएर चासो, क्रियाशीलता र सहभागिता मार्फत लोकतान्त्रिक संस्कारको निर्माण र सुदृढीकरण गर्नका लागि नागरिक सचेतना महत्त्वपूर्ण रहेछ। पहिलो बुँदाले त्यही भन्यो है। सार्वजनिक सुनवाई, सार्वजनिक परीक्षण, सामाजिक परीक्षणमा सक्रिय सहभागिता अभिवृद्धि गर्न भनेको अब राज्यलाई उत्तरदायी बनाउने, राज्यमा नागरिक निगरानी बढाउने औजारको रूपमा के रहेको हुन्छ? सार्वजनिक सुनवाई, सार्वजनिक परीक्षण, सामाजिक परीक्षण रहेको हुन्छ। त्यसमा सक्रिय सहभागिता के गर्न, अभिवृद्धि गर्नको लागि पनि के आवश्यक रहेछ? नागरिक चेतना आवश्यक रहेछ भनेर हामी बुझ्यौँ है। विभिन्न जात जाति, भाषा, संस्कृति, समुदाय र सम्प्रदाय बीचमा आपसी सद्भाव, सहिष्णुता र ऐक्यबद्धता कायम गर्नको लागि पनि के छ? नागरिक चेतना आवश्यक छ। लोकतन्त्र बलियो कति बेला हुन्छ? जब सामाजिक एकता कायम हुन्छ लोकतन्त्र बलियो हुने, सामाजिक सहिष्णुता कायम हुन्छ लोकतन्त्र बलियो हुने हो। त्यसका लागि पनि के छ? लोकतन्त्रमा नागरिक चेतना आवश्यक छ। आफ्नो अस्तित्व र अरूको भावना पनि बुझ्न सक्ने नागरिक हो, सचेत नागरिक हो नि त है। अर्को, भिडको पछि नलागी सही र गलत पहिचान गर्न सक्ने, स्वविवेकाधिकार प्रयोग गरी लोकतान्त्रिक शासन प्रणालीलाई मजबुत बनाउनु भनेको भिडको पछि लागेर होइन कि आफ्नो स्वविवेकको अधिकार प्रयोग गरेर, स्वविवेक प्रयोग गरेर आफ्नो मताधिकार मार्फत शासन प्रणालीलाई मजबुत बनाउनको लागि पनि के छ? नागरिक सचेतना आवश्यक छ है। त्यसै गरी शासन पद्धतिमा सबै वर्गका नागरिकको पहुँच सुनिश्चित गर्नको लागि पनि नागरिक चेतना आवश्यक छ। सरकारका काम कार्यमाथि निगरानी बढाई जवाबदेहिता, पारदर्शिता प्रवर्धन गर्नको लागि पनि के छ? नागरिक सचेतना आवश्यक छ। जब नागरिक सचेत छ उसले के गर्छ? निगरानी गर्छ है। मताधिकारको सही प्रयोग गरी योग्य, इमान्दार र सक्षम प्रतिनिधि चयन एवं लोकतन्त्रको दिगोपना कायम गर्न। लोकतन्त्रको दिगोपना कहिले कायम हुन सक्छ भने जब सक्षम योग्य नेतृत्व चयन हुन्छ। त्यो दिगोपना कायम गर्नका लागि आफ्नो मताधिकारको सही प्रयोग गर्नका लागि पनि के छ? नागरिक चेतना महत्त्वपूर्ण छ है। अनि कानुनको शासनलाई सुदृढीकरण गरी शासनमा नागरिक नियन्त्रण कायम गर्न। जब नागरिक सचेत छ भने उसले कानुनको शासनलाई खोजी गर्छ है। रुल बाई ल होइन कि कानुनको शासन उसले खोजी गर्छ, नागरिक निगरानी पनि बढाउँछ है। अर्को भ्रष्टाचार नियन्त्रण, सार्वजनिक स्रोतको सदुपयोग र सुशासन कायम गर्न। जब सार्वजनिक सुनवाई, सामाजिक परीक्षण, सार्वजनिक परीक्षणमा नागरिक सक्रिय सहभागिता हुन्छ, त्यसले के गर्छ? अर्को निगरानी र जवाबदेहिता पारदर्शिता प्रवर्धन मार्फत भ्रष्टाचार नियन्त्रण, सार्वजनिक स्रोतको सदुपयोग र सुशासन कायम गर्नको लागि पनि के हुन्छ? नागरिक सचेतना आवश्यक छ। यसले के गरेको हुन्छ? भ्रष्टाचार नियन्त्रणले के गरेको हुन्छ? देशमा सुशासन कायम हुनु भनेको लोकतन्त्र बलियो हुनु हो भनेर हामी के गर्छौँ? बुझ्छौँ है। अर्को राष्ट्रिय एकता र मेलमिलापलाई बढावा दिनको लागि पनि, बढाउनको लागि अथवा दिगोपना कायम गर्नको लागि आवश्यक छ। अनि टिपिङ डेमोक्रेसीको प्रवर्धन, अब लोकतन्त्रलाई अथवा डेमोक्रेसीलाई अझै बलियो र सक्षम बनाउनको लागि, यसमा सहभागिता बढाउनको लागि के छ? नागरिक सचेतना आवश्यक छ भनेर हामी के गर्छौँ? लेख्छौँ है। मानवाधिकार एवं सामाजिक न्यायको प्रवर्धन गरी समतामूलक समाज निर्माण गर्नको लागि पनि के रहेछ? लोकतन्त्रमा नागरिक चेतनाको महत्त्वपूर्ण भूमिका रहँदो रहेछ भनेर हामी लेख्छौँ। यति भएपछि हाम्रो 5 नम्बरको भोल्युम पुरा हुन्छ। लोकतान्त्रिक शासन पद्धतिमा नागरिक शिक्षा तथा चेतना अनिवार्य रहन्छ, जसका लागि राज्यबाट देहायका प्रयासहरू भएका छन् भनेर हामी के गर्यौँ? भूमिका बाँध्यौँ। नेपालको संविधानमा मौलिक हक, नागरिकका कर्तव्य, निर्देशक सिद्धान्त र नीतिको व्यवस्था गरिएको छ है। संविधानमा मौलिक हकको पनि व्यवस्था छ, नागरिकका कर्तव्य तोकिएको छ, अधिकार र कर्तव्यबारे जानकारी गराउने काम पनि त हो नि नागरिक चेतना है। अनि निर्देशक सिद्धान्त र नीतिको व्यवस्था गरिएको छ। अनि संविधानमा नै सूचनाको हक, सञ्चारको हक र प्रेस स्वतन्त्रलाई के गरिएको छ? आत्मसात गरिएको छ। जब पारदर्शिता प्रवर्धन हुन्छ, नागरिक सचेतना र निगरानी पनि बढ्छ। त्यही भएर संविधानमा भएको सूचनाको हक, सञ्चारको हक र प्रेस स्वतन्त्रतालाई पनि हामी लेख्न सक्छौँ। त्यसै गरी विद्यालय तहको पाठ्यक्रममा नागरिक सचेतना सम्बन्धी पाठ्यक्रम समावेश गरिएको छ। अनि राजनीतिक दलहरू मार्फत के छ? जनतालाई नागरिक चेतना फैलाउने कामहरू भइरहेको छन्। राजनीतिक दलले विभिन्न कार्यक्रमहरू मार्फत के गरेका हुन्छन्? नागरिक चेतना फैलाउने काम गरेका हुन्छन्। अनि सङ्घीय शासन प्रणाली मार्फत जनसहभागितालाई बढावा दिएको छ। स्थानीय तहमा बजेट निर्माणको बेला नै टोल बस्ती स्तरबाट योजना सङ्कलन गरिन्छ नि त, त्यसले के गरेको हुन्छ? नागरिक शिक्षा र चेतना बढाएको हुन्छ है, नागरिक निगरानी पनि बढाएको हुन्छ। त्यसै गरी गैर सरकारी सङ्गठन, पेसागत सङ्गठन र अन्य समुदायमा आधारित सङ्गठन मार्फत चेतनामूलक र सशक्तिकरणका कार्यक्रमहरू सञ्चालन हुँदै आएका छन्। सामाजिक परिचालनका कार्यक्रमहरू सञ्चालन हुँदै आएका छन् पनि हामी यहाँ लेख्न सक्छौँ है। त्यसै गरी सरकारी निकायबाट वेबसाइट, सामाजिक सञ्जाल मार्फत जानकारी प्रवाह र जनचेतना अभिवृद्धिका प्रयासहरू भइरहेका छन्। जस्तो सरकारी निकायले पनि के गरेका छन्? वेबसाइट मार्फत हुनसक्छ, साना भिडियो क्लिपहरू बनाएर पनि के गरेका छन्? नागरिक शिक्षा र चेतना बढाउनका लागि प्रयास गरेका छन्। अनि अनौपचारिक शिक्षाका रूपमा प्रौढ शिक्षा सञ्चालन पनि गरिएको छ। अनि निर्वाचन आयोगद्वारा निर्वाचन तथा मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्ने गरिएको छ है। अनि लामो समयदेखि लोकतन्त्रको अभ्यास हुँदै आएको छ। अनि सार्वजनिक सुनवाई, सामाजिक परीक्षण, सार्वजनिक परीक्षण जस्ता कार्यक्रम कार्यान्वयनमा रहेका छन्। भनेको यिनले पनि के गर्छन्? नागरिकलाई जानकारी प्रदान गर्छन्, जसले नागरिकको सचेतना अभिवृद्धिका लागि भूमिका निर्वाह गरेका हुन्छन् भनेर हामी के गर्यौँ? यसरी हामी लेख्छौँ है। अब हामी निष्कर्षमा जाँदैछौँ। शासन सञ्चालनको आधार र ऊर्जाका रूपमा रहने नागरिक चेतनाले, एउटा आधार रहेछ, अर्को ऊर्जा रहेछ है, एउटा आधार रहेछ, अर्को ऊर्जा। हेर्नुहोला, शासन सञ्चालनको आधार र ऊर्जाका रूपमा रहने नागरिक चेतनाले शासन प्रणालीलाई सदैव सकारात्मक दिशाबोध गर्ने हुँदा, अर्को सम्झनु पर्ने, सकारात्मक दिशाबोध गर्ने हुँदा लोकतन्त्रको मर्म स्थापित गराउन शिक्षा, सचेतना र सहभागिता बढाउन निरन्तर प्रयास आवश्यक छ। लोकतन्त्रको मर्म तब स्थापित हुँदो रहेछ जब नागरिक शिक्षा, सचेतना र सहभागिता बढ्दै जाँदो रहेछ, तब लोकतन्त्रको मर्म स्थापित हुँदो रहेछ। यसका लागि निरन्तर प्रयास आवश्यक देखिन्छ भनेर हामी के गर्यौँ? वे फरवर्ड टाइपको निष्कर्ष लेख्न सक्छौँ है। बुझ्नु भएको छ नि? नबुझेको केही छ? च्याटमा लेखिदिनु होला, म हेरिरहेको हुन्छु है। अगाडि बढौँ। त्यसै गरी प्रश्न नम्बर 5 मा सोधिएको छ, समावेशीकरण भन्नाले के बुझ्नुहुन्छ? आरक्षण र सकारात्मक विभेद बीचको भिन्नता उल्लेख गर्दै आरक्षणका सकारात्मक र नकारात्मक पक्षहरू उल्लेख लेख्नुहोस् भनौँ। 2 + 4 + 4 छ। यसमा परिचय खण्डलाई 2 नम्बर हो, भिन्नतालाई 4 नम्बर हो, अनि सकारात्मक पक्ष र नकारात्मक पक्षलाई 4 नम्बर हो। यो नकारात्मकलाई 2, सकारात्मकलाई 2 गरेर हामी वर्गीकरण गर्न सक्छौँ है। अब हामी के गर्छौँ, 2 नम्बरको लागि लेख्दैछौँ। विभिन्न कारणले वञ्चित र बहिष्करणमा परी राज्यको मूलधारभन्दा बाहिर रहेको वर्गलाई विशेष व्यवस्था मार्फत मूल प्रवाहीकरण गर्ने कार्य भनेको मूल प्रवाहीकरण गर्ने कार्य के रहेछ? समावेशीकरण। राज्यको मूलधारभन्दा बाहिर रहेको बहिष्करणमा परेको समूह वर्ग क्षेत्रलाई विभिन्न व्यवस्था मार्फत के गर्ने? मूल प्रवाहीकरण गर्ने काम के हो? समावेशीकरण हो है। यो राज्य संयन्त्र, निर्णय प्रक्रिया, शक्ति, अधिकार, अवसर र स्रोतमाथिको कुनै अमुक जाति, वर्ग वा समुदाय मात्रको वर्चस्वलाई अन्त्य गरी यसले के गर्दो रहेछ? एउटा समुदायको वर्चस्वलाई के गर्दो रहेछ? अन्त्य गर्दो रहेछ है। सबै वर्ग, जाति, भाषा, लिङ्ग, धर्म र क्षेत्रको मानिसको समान सहभागिता र स्वामित्व सहितको यसले के गर्दो रहेछ? एउटा समान सहभागिता र स्वामित्व खोज्दो रहेछ। अर्को समन्यायिक समाजको निर्माण गर्ने प्रक्रिया भनेको एउटा क्षेत्र अथवा एउटा निकाय, एउटा समूहको मात्र वर्चस्व कायम नगरी सबै वर्ग, क्षेत्र, जाति, भाषा, लिङ्गको समान सहभागिता र स्वामित्व अपनत्व कायम गराउने र सामाजिक न्याय सहितको समाज निर्माण गर्ने प्रक्रिया के रहेछ? समावेशीकरण हो भनेर हामी लेख्न सक्छौँ है। मुख्य उद्देश्य ऐतिहासिक रूपमा पछाडि पारिएका समुदायलाई मूलधारमा ल्याई समानता र सामाजिक न्याय कायम गराउनु। यसको उद्देश्य के हो भने बहिष्करणमा परेको वर्गलाई मूलधारमा ल्याउने, सामाजिक न्याय र समानता कायम गर्ने मुख्य उद्देश्य समावेशीकरणको हो है। नेपालमा समावेशीकरणका लागि सकारात्मक विभेद, समानुपातिक प्रतिनिधित्व र आरक्षणमा जोड दिएको छ। भनेको विशेष गरी सकारात्मक विभेदमा क्षमता विकासका कार्यक्रमहरू, विशेष अवसरहरू, प्राथमिकताहरू दिइन्छ भने समानुपातिक प्रतिनिधित्व विशेष गरी राजनीतिक प्रतिनिधित्व सुनिश्चित गर्नको लागि के गरिएको छ? समानुपातिक प्रतिनिधित्व प्रणाली अवलम्बन गरिएको छ भने सार्वजनिक प्रशासनमा के गरिएको छ? आरक्षणमा जोड दिएको छ। यसबाट समाजमा सबै मानिसको पहिचान, पहुँच, प्रतिनिधित्व र स्वामित्वको सुनिश्चित गर्छ। भनेको समावेशीकरणले के गर्दो रहेछ? चारवटा विषयमा जोड दिँदो रहेछ। एउटा पहुँचमा जोड दिँदो रहेछ, अर्को प्रतिनिधित्वमा जोड दिँदो रहेछ, अर्को पहिचानमा जोड दिँदो रहेछ, अनि केमा जोड दिँदो रहेछ? 2 मार्क्सको लागि यति कन्टेन्ट लेख्न पर्छ भन्नुभएको छ। 2 मार्क्सको लागि यति कन्टेन्ट अफिसरमा सकेसम्म लेख्नुपर्छ है। कम्तीमा पनि एउटा बुँदा काट्न सक्नुहुन्छ, चारवटा बुँदा चाहिँ यहाँले लेख्नुपर्ने हुन्छ। जस्तो यो भाषालाई छुटाउन सक्नुहुन्छ, तर यति लेख्न सक्दा राम्रो है, किनकि अफिसर लेभलको परीक्षा दिँदै हुनुहुन्छ नि त तपाईँले है। यसबाट समाजमा सबै मानिसहरूको पहिचान, पहुँच, प्रतिनिधित्व र स्वामित्वको सुनिश्चित गर्दछ भनेर हामी के गर्यौँ? परिचय खण्डलाई बिट मार्यौँ है। समावेशीकरणका औजारको रूपमा रहने आरक्षण र सकारात्मक विभेद बीचमा निम्न भिन्नता रहन्छन्। यी के रहेछन्? औजार रहेछन्। यहीँबाट क्लियर भयो कि जहाँ चाहिँ कि अब के भयो, तपाईँको बुझाइ क्लियर छ भन्ने रूपमा गयो है। अब अर्थमा हामी भिन्नता लेख्छौँ। जहिले पनि तपाईँले एउटा टी फर्मेट सम्झनुहोस् र भिन्नता आयो भने अर्थमा लेख्छौँ भनेर पहिलो हामी परिचय खण्डबाटै लेखिदिन्छौँ। ऐतिहासिक रूपमा पछाडि परेका समूहलाई विशेष सुविधा वा प्राथमिकता दिने नीति हो। यो ब्रोड कन्सेप्ट हो है। यो के हो? विशेष सुविधा दिने वा प्राथमिकता दिने नीति हो के? सकारात्मक विभेद। अनि निश्चित समूहका लागि निश्चित प्रतिशत सिट छुट्याउने, के गर्ने? सिटै छुट्याएर सहभागिता गराउने औजार के रहेछ? आरक्षण रहेछ है। त्यसै गरी उद्देश्यबाट हामी दोस्रो बुँदा लेख्छौँ। जहिले पनि यहाँले सम्झनु होला, विशेष संरक्षण मार्फत क्षमता वृद्धि गर्ने। सकारात्मक विभेदले के विषयमा जोड दिन्छ भने क्वान्टिटीलाई मात्रै जोड नदिएर क्वालिटी पनि इम्प्रुभ गर्नुपर्छ भन्ने उद्देश्यले राखेको हुन्छ, सकारात्मक विभेदले राखेको हुन्छ भने कोटाको व्यवस्था गरी लक्षित वर्गको प्रतिनिधित्व सुनिश्चित भनेको प्रतिनिधित्व जसरी पनि हुनु पर्यो भनेर यसले क्वान्टिटीमा जोड दिन्छ, क्वालिटीमा त्यति जोड दिँदैन है। अनि दायराको रूपमा हेर्न सक्छौँ, यो वृहत अवधारणा हो। आरक्षण सकारात्मक विभेदको एक औजार हो। भनेको आरक्षण पनि के रहेछ? यी दुवै के रहेछन्? समावेशीकरणका औजार हुन् भने आरक्षण पनि के हो? सकारात्मक विभेदको एउटा औजार हो है। विभेदकै एक स्वरूप भएकोले दायरा साँगुरो हुन्छ भनेको सकारात्मक विभेदको स्वरूप भएकोले दायरा साँगुरो हुन्छ भनेर हामी के गर्यौँ? लेख्यौँ। अब प्रतिस्पर्धा, तेस्रो बुँदामा हामी प्रतिस्पर्धाबाट लेख्न सक्छौँ। सकारात्मक विभेदले के गर्छ? क्षमता विकासमा पनि जोड दिएको हुन्छ। भनेको यसले क्षमता विकास मार्फत प्रतिस्पर्धी बनाउनु पर्छ भनेर जोड दिएको हुन्छ भने आरक्षणले के गरेको हुन्छ?
जसरी पनि प्रतिनिधित्व सुनिश्चित गर्नुपर्छ भनेर प्रतिस्पर्धालाई साँघुरो गराएर भए पनि अथवा सीमित व्यक्तिहरूबीच प्रतिस्पर्धा गराएर भए पनि अनिवार्य प्रतिनिधित्व सुनिश्चित गर्नुपर्छ भनेको हुन्छ है। अनि समावेशीकरणको दीर्घकालीन उपाय हो। सकारात्मक विभेद भनेको क्षमता वृद्धि गर्नु भनेको के हो? दीर्घकालीन उपाय हो भने यो अल्पकालीन उपाय हो। सधैँभरि आरक्षण मार्फत समावेशीकरण कायम गर्नु चुनौतीपूर्ण हुन सक्छ। योग्यता प्रणाली र समावेशीकरण बीच सन्तुलन कायम गर्नु आफैमा चुनौतीपूर्ण हुन सक्छ। त्यही भएर यो चाहिँ के हो? अल्पकालीन उपाय हो। अनि दृष्टिकोणको रूपमा हामी लेख्न सक्छौँ, यो सशक्तिकरणको दृष्टिकोणमा आधारित छ भने यो के हो? हस्तक्षेपकारी निर्णय हो। भनेको हस्तक्षेपकारी दृष्टिकोण, जसरी पनि सहभागी गराउनुपर्छ भन्ने विषय हो है। अब उदाहरणको रूपमा आर्थिक सहायता हुनसक्छ, क्षमता विकास हुनसक्छ। आर्थिक सहायता र क्षमता विकासको माध्यमबाट के गरिएको हुनसक्छ? सकारात्मक विभेद मार्फत समावेशीकरण कायम गरिएको हुन्छ भने यहाँ जस्तै निजामती सेवामा 33% महिलाको प्रतिनिधित्व सुनिश्चित गर्नु के हो? आरक्षण हो भनेर हामी के गर्न सक्छौँ? उदाहरण दिन सक्छौँ। परिचय खण्डमा के भनेको छ? उदाहरण सहित भनेको छ, एउटा हामी उदाहरण दिन्छौँ है। अब हामी दोस्रो पाठ तेस्रो पाठमा गयौँ 4 अङ्कको लागि। आरक्षणले समावेशीकरणको सार्थकता अभिवृद्धि गरेको छ, यद्यपि केही नकारात्मक पक्षहरू पनि रहेका छन् भनेर हामी के गर्छौँ? लेख्छौँ। अब यो 4 नम्बरको लागि हो, 2 नम्बर 2 नम्बर भनेर हामी लेख्न सक्छौँ। यसलाई अलिकति छोटाउन सक्नुहुन्छ, तर सकेसम्म यति लेख्ने कोसिस चाहिँ गर्नुहोला। यहाँहरूको लेखाइ फास्ट भयो भने मजाले लेख्न सकिन्छ है। सबै वर्ग क्षेत्रको पहिचान, पहुँच, प्रतिनिधित्व र स्वामित्व सुनिश्चित गरेको छ। के गरेको छ? मुख्य उद्देश्य के थियो? पहिचान, पहुँच, प्रतिनिधित्व र स्वामित्व कायम गर्ने थियो भने त्यो सुनिश्चित चाहिँ गरेको छ आरक्षणले है। अनि सामाजिक न्याय, समता र समानता कायम गर्न मद्दत पुगेको छ। अनि राष्ट्र निर्माण र राष्ट्रिय एकता र अखण्डता बलियो बनाएको छ। सबैले हाम्रो राष्ट्र भन्ने भावना त एकता गराएको छ नि, सबैको पहुँच र प्रतिनिधित्व मार्फत के गरेको छ? राष्ट्रिय एकतालाई मजबुत बनाउन यसले भूमिका निर्वाह गरेको छ। त्यसै गरी द्वन्द्व समाधान र विविधताको व्यवस्थापनमा सहयोग पुगेको छ। भनेको अवसर पाउने र अवसर नपाउने बिचमा के हुन सक्थ्यो? द्वन्द्व हुन सक्थ्यो। त्यसको समाधान गर्न र विविधताको व्यवस्थापन गर्नको लागि आरक्षण एक महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ आरक्षणले। अनि सीमान्तकृत समूहको मनोबल र आत्मसम्मानमा पनि के गरेको छ? अभिवृद्धि गरेको छ। जस्तो मूल प्रवाहीकरणमा गरेको छ नि त, राज्यको नीति निर्माणमा सहभागी बनाएको छ नि त, त्यसले के गरेको छ? आत्मसम्मानमा पनि अभिवृद्धि गरेको छ है। अर्को समावेशी लोकतन्त्रको प्रवर्धन भएको छ। विभिन्न जात जाति समुदायका सहभागी व्यक्तिहरू के भएका छन्? सहभागी भएका छन्। त्यसले के गरेको छ? समावेशी लोकतन्त्रको प्रवर्धन गरेको छ है। अब समस्याहरू के के छन् त यसभित्र? सम्बन्धित समूहको तर्मा र वर्ग, क्रिमिलेयरले मात्रै लाभ लियो कि। यहाँले सर्वोच्च अदालतको आदेशमा हेर्नुभयो भने पनि यही विषय उल्लेख आएको छ। क्रिमिलेयरले मात्रै के गर्यो? लाभ लियो अथवा इलाइट क्याप्चर भयो। सम्बन्धित समूहभित्रको पनि इलाइटले के गर्यो? लाभलाई क्याप्चर गर्यो, इलाइट क्याप्चरिङ पनि भन्न सक्नुहुन्छ। अर्को क्षमता विकासमा ध्यान दिएन। हामी केमा ध्यान दियौँ भने अनिवार्य सहभागितामा त ध्यान दियौँ, तर क्षमता विकासमा त्यति पर्याप्त ध्यान दिन सकेका छैनौँ। भनेको क्षमता विकासमा हामी अब के गर्नुपर्छ? ध्यान दिनुपर्छ है। लक्षित वर्ग निर्धारणका स्पष्ट र वैज्ञानिक मापदण्डको कमी रहेको छ। भनेको अब मानव विकास सूचकाङ्क हो कि गरिबी घर परिवार पहिचानको आधार हो कि, यसरी हामी के गर्नुपर्छ? लक्षित वर्गलाई वास्तविक लक्षित वर्ग पहिचानमा केन्द्रित हुनुपर्छ भनेको है। अनि आत्मनिर्भरता र प्रतिस्पर्धा कमजोर हुन सक्ने भनेको सधैँभरि आरक्षण मार्फत अवसर दिने हो भने प्रतिस्पर्धात्मक क्षमता पनि के हुन सक्छ? कमजोर हुन सक्छ भनेर भनिएको। अनि योग्यता र आरक्षणबीच सन्तुलन मिलाउन प्रयास गरिएको छैन। अझै पनि क्षमता विकास मार्फत योग्यता र आरक्षण बीचमा सन्तुलन मिलाउनको लागि प्रयास गरिएको छैन। यी के भए? नकारात्मक अथवा कमजोर पक्ष भए है। अब यसको निष्कर्षमा हामी लेख्छौँ, सामाजिक न्याय र समानता सुनिश्चित गर्ने महत्त्वपूर्ण अवधारणा समावेशीकरण हो है। यसको प्रभावकारिताका लागि ग्लास सेलिङ अडिट गरी आरक्षणसँगै क्षमता विकास र चेतना अभिवृद्धि जस्ता व्यापक सुधारात्मक उपाय अवलम्बन गर्न आवश्यक छ भनेको। यो ग्लास सेलिङ अडिट भनेको के हो भने एकपटक अवसर पाएको व्यक्ति माथि जान नसक्नु, सकिरहेको छैन भन्छ। त्यो किन जान सकिरहेको छैन त? एकपटक अवसर पाएको व्यक्ति फेरि अब आफ्नो क्षमता विकास गरेर उच्च तहमा किन पुग्न सकेन त? के समस्या छ त? हो त्यो क्षेत्रको पहिचान गरेर क्षमता विकास गर्ने र चेतना अभिवृद्धि गर्ने जस्ता सुधारात्मक उपायहरू अवलम्बन गर्नु आवश्यक छ भनेर हामी के गर्छौँ? निष्कर्ष लेख्छौँ है। बुझ्नु भएको छ? म अगाडि बढौँ। त्यसै गरी प्रश्न नम्बर 6 मा छ। यो प्रश्न यहाँहरूलाई महत्त्वपूर्ण हुन सक्छ है।
अलिकति एनालाइटिकल टाइपको प्रश्न पनि छ। ल ठिक छ। निजामती सेवाका विश्वव्यापी मूल्य मान्यताको पृष्ठभूमिमा नेपालको निजामती सेवालाई कसरी मूल्याङ्कन गर्नुहुन्छ, तर्कपूर्ण ढङ्गले आफ्नो धारणा राख्नुहोस् भनेको छ। प्रश्न एनालाइटिकल छ है। योग्यता अब यसमा के भन्यो, परिचय खण्ड मागेन तर हामी परिचय दिन्छौँ है। योग्यता प्रणालीका आधारमा छनौट भएका, हामी विषय प्रवेश भनेर लेख्छौँ यहाँ। विषय प्रवेश भनेर लेख्छौँ। अनि योग्यता प्रणालीका आधारमा छनौट भएका गैरसैनिक चरित्रका व्यावसायिक एवं राजनीतिक रूपमा तटस्थ कर्मचारीहरूको सेवा निजामती सेवा हो। राज्य र नागरिकलाई जोड्ने सम्बन्ध सेतुको भूमिकामा रहने हुँदा यसले निश्चित मूल्य मान्यताको अवलम्बन गर्नुपर्छ। यो के हो? एउटा परिचय खण्ड दियौँ भनेको एउटा यहीँ आइसक्यो मूल्य मान्यता है। अनि गैरसैनिक चरित्रका व्यावसायिक अर्को मूल्य मान्यता आइसक्यो व्यावसायिक। अनि राजनीतिक रूपमा तटस्थ कर्मचारीहरूको सेवा, गैरसैनिक चाहिँ के हो? मूल्य मान्यता होइन, यो देशअनुसार फरक फरक पर्छ है। अनि राज्य र नागरिकलाई जोड्ने सम्बन्ध सेतुको भूमिकामा रहने हुँदा यसले निश्चित मूल्य मान्यता अवलम्बन गर्नुपर्छ। किन? राज्य र नागरिकलाई जोड्ने पुलको काम गर्दो रहेछ नि त, त्यसैले यसले आफ्ना मूल्य मान्यताहरू, व्यावसायिक मूल्य मान्यताहरू अवलम्बन गर्नुपर्छ भन्छ है। अनि विश्वव्यापी रूपमा आधुनिक निजामती सेवाले योग्यता प्रणाली, राजनीतिक तटस्थता, व्यावसायिकता, पारदर्शिता, जवाबदेहिता, समावेशिता र सेवामुखी चरित्र जस्ता मूल्य मान्यतालाई आत्मसात गरेको हुन्छ। भनेको विश्वव्यापी मूल्य मान्यताहरू के रहेछन्? योग्यता प्रणाली रहेछ, राजनीतिक तटस्थता, व्यावसायिकता, पारदर्शिता, जवाबदेहिता, समावेशिता र सेवामुखी चरित्र के रहेछन्? विश्वव्यापी मूल्य मान्यता रहेछन् है। यी मान्यतालाई के छ? आत्मसात गरेको हुन्छ। यिनै मान्यताका पृष्ठभूमिमा नेपालको निजामती सेवालाई मूल्याङ्कन गर्न सकिन्छ भनेर के गरियो? भूमिका बाँधियो है। अलिकति हामी के गरेका छौँ? खाना खानुभन्दा अगाडि सलादहरू व्यवस्थापन गर्ने, सलादहरू खाने काम गरेका छौँ है। अब हामी प्रश्न खण्डमा प्रवेश गऱ्यौँ है। योग्यता प्रणाली अब मूल्याङ्कन गर्नुपर्ने छ। तपाईँहरूले राम्रा पक्ष पनि हेर्नुपर्ने हुन्छ, नराम्रा पक्ष पनि हेर्नुपर्ने हुन्छ है। अब हामी योग्यता प्रणालीमा स्वतन्त्र संवैधानिक निकायबाट सिफारिस हुने भएकोले योग्यतामा प्रश्न उठ्दैन। लोकसेवा आयोगले सिफारिस गर्छ नि त, त्यही भएर योग्यतामा प्रश्न उठ्दैन, राम्रो पक्ष हो। तर विशिष्ट श्रेणीमा बढुवा र अन्य अवसरमा प्रश्न उठ्ने गरेका छन्। भनेको विशिष्ट श्रेणीको बढुवामा यहाँलाई थाहा छ, बढुवामा 80-20 को मान्यता छ, निजामती सेवा ऐनले तोकिदिएको छ। अनि 80% को 3 गुणासम्म सिफारिस गर्ने, त्यसको आधारमा छनौट गर्ने भनेको छ नि त। हो, त्यसमा चाहिँ पूर्ण योग्यता प्रणाली लागू हुन सकेन र अन्य अवसर सरुवा बढुवा अध्ययनका अवसरमा के भयो? योग्यता प्रणालीले आत्मसात गर्न सकिएन भन्ने विषयमा प्रश्न उठेका छन्। केही राम्रो पक्ष रहेछ, केही नराम्रो पक्ष रहेछ। एक लाइन लेख्यौँ, धेरै लेखेर फेरि हामीलाई अरू विषय पनि समेट्नु पर्नेछ है। अर्को छ राजनैतिक तटस्थता। निजामती सेवा ऐनले नै राजनीतिमा भाग लिन नहुने, निर्वाचनमा भाग लिन नहुने जस्ता व्यवस्था मार्फत राजनैतिक रूपमा तटस्थ बनाउन प्रयत्न गरेको छ। तर ट्रेड युनियनको भूमिकाले तटस्थतालाई चुनौती सिर्जना गरेको छ। कानुनले नै के गरेको रहेछ? निजामती सेवालाई तटस्थ बनाउने प्रयास गरेको रहेछ। यद्यपि तर ट्रेड युनियनको अधिकारले के गर्यो? तटस्थतालाई चुनौती सिर्जना गरेको छ। दलीय ट्रेड युनियनहरू भए भन्छ नि त हामी, हो त्यो विषय हो है यो भनेको। त्यसै गरी तेस्रोमा छ व्यावसायिकता। व्यावसायिकताले के खोजी गर्छ भने निजामती सेवालाई दक्ष, तालिम प्राप्त र परिणाममुखी प्रशासनको परिकल्पना गर्छ। बुझ्नुभयो नि? व्यावसायिकता भनेको पेसागत सक्षमता हो। भनेको पेसागत सक्षमताले दक्षता, तालिम प्राप्त र परिणाममुखी प्रशासनको परिकल्पना गर्छ। तर नवप्रवर्तन र कार्य सम्पादनमा के छ? उपलब्धि के भएन? अपेक्षाकृत भएन। भनेको सक्षम निजामती प्रशासन, दक्ष निजामती प्रशासनको खोजी गरिए तापनि कार्य सम्पादन उत्कृष्ट हुन सकेन र नवप्रवर्तन प्रभावकारी हुन सकेन, नवप्रवर्तनकारी भूमिका निर्वाह हुन सकेन। त्यसैले वृत्ति विकासलाई कार्य सम्पादनसँग जोड्नुपर्ने आवश्यकता छ भनियो। भनेको जब वृत्ति विकासलाई कार्य सम्पादनसँग जोडिन्छ, कर्मचारीले दक्षता अभिवृद्धिका लागि प्रयत्न गर्छ भन्न खोजेको है यो। त्यसै गरी पारदर्शिता, गोप्यतामुखी कार्यशैली विद्यमान रहेको हुँदा सुधार गर्नु आवश्यक छ। एक लाइन लेखियो है। अहिले हामी निजामती सेवाका समस्यामा गोप्यतामुखी कार्यशैली, गोप्यतामुखी कार्यशैली भनेर पढिरहेको हुन्छौँ त, हो त्यो कार्यशैली विद्यमान छ, सुधार गर्नु आवश्यक छ। नराम्रो पक्ष सुधार गर्नु आवश्यक छ भनेर सुझाव लेखियो। अर्को जवाबदेहिता। जवाबदेहितामा हामी कसरी लेख्न सक्छौँ? बकपासिङ प्रवृत्ति बढ्दो रहेकोले न्यूनीकरण गर्नु आवश्यक देखिन्छ। भनेको जिम्मेवारी पन्छाउने प्रवृत्ति छ, जब जिम्मेवारी पन्छाइन्छ जवाबदेहिता वहन गर्नु पर्दैन है। त्यसैले बकपासिङ प्रवृत्ति बढ्दो छ, यसलाई न्यूनीकरण गर्नु आवश्यक छ भनेर लेख्यौँ हामी। कमजोर पक्ष पनि लेख्यौँ, सुझाव पनि लेख्यौँ है। अनि समावेशिता, आरक्षण प्रणालीको अवलम्बन गरिएको तर समावेशीकरण र योग्यता प्रणाली बीच सन्तुलन कायम गर्नु चुनौतीपूर्ण छ। आरक्षण प्रणालीको अवलम्बन गरियो राम्रो पक्ष, तर आरक्षण सँगसँगै के गर्नुपर्छ, योग्यता प्रणालीमा ह्रास आउन दिनु हुँदैन, क्षमता विकासमा पनि जोड दिनुपर्छ भन्ने आशयको लेखाइ लेखियो हामी है। यसरी हामी के गर्छौँ, मूल्याङ्कन गर्छौँ। अनि सेवामुखी चरित्र, निजामती कर्मचारी कस्तो हुनुपर्छ, सेवाभावले भरिपूर्ण हुनुपर्छ भन्छौँ, इमान्दार हुनुपर्छ भन्छौँ होइन। कर्मचारीमा सेवकभन्दा शासकीय शैली हाबी भयो है। कर्मचारीमा के भयो, सेवकभन्दा शासकीय शैली, बस बक पासिङ भनेको जिम्मेवारी पन्छाउने प्रवृत्ति है। जिम्मेवारी पन्छाउने प्रवृत्तिलाई हामी के भन्छौँ, बक पासिङ भन्छौँ। कर्मचारीमा सेवकभन्दा शासकीय शैली हाबी भएको आरोप छ, यसलाई सुधार गर्नुपर्ने हुन्छ। आरोप छ भनियो, डाइरेक्ट लेखिएन नि त, आरोप छ, यसलाई सुधार गर्नुपर्छ भनेर के गर्यौँ हामी, आफ्नो मूल्याङ्कन गऱ्यौँ है। त्यसै गरी उत्तरदायित्व भनेर लेखियो अर्को बुँदा। पद अनुसार उत्तरदायित्व निर्धारण भएको छ। तल्लो पदकोले कम उत्तरदायित्व लिनुपर्ने, माथिल्लो पदकोले उत्तरदायित्व बढी लिनुपर्ने भनेर त निर्धारण भएको छ नि त। तर नतिजाका लागि इमान्दार प्रयास र जिम्मेवारी बोध आवश्यक छ भनेको उत्तरदायित्वले के पनि खोजी गर्छ भने उत्तरदायित्व वहन गरेर मात्रै हुँदैन, त्यसका लागि नतिजाका लागि इमान्दार प्रयास गर्नुपर्छ र प्रयासबाट आउने रिजल्टमा जिम्मेवारी बोध गर्नुपर्छ, अपनत्व लिनुपर्छ भन्छ हो। त्यसैले पदअनुसार उत्तरदायित्व निर्धारण भयो, राम्रो विषय, तर इमान्दार प्रयास र जिम्मेवारी बोध आवश्यक छ भनेको यी विषय हुन सकेका छैनन्, यी विषयमा ध्यान दिनुपर्छ भनेको है। इमान्दार प्रयास र जिम्मेवारी बोध आवश्यक छ भनेर लेखियो। त्यसै गरी अर्को हो निष्पक्षता। निजामती सेवामा निष्पक्षताका लागि नियमावलीमै प्रावधान राखिएको छ। निजामती सेवा नियमावलीमै निष्पक्षता कायम गर्नुपर्ने, समानता कायम गर्नुपर्ने भनेको छ नि त। गरिए तापनि हेलो इफेक्ट, एबिसिडी इफेक्ट, आफ्नो मान्छे, भनसुन, चाकडी चाप्लुसी र दान दन्तव्यको प्रभाव न्यूनीकरण गर्नु आवश्यक छ भनेको कानुनले नै के गरिदियो, निजामती सेवालाई निष्पक्ष बनाउन प्रावधान राखियो, तर त्यसमा फोनको भरमा सेवा प्रवाहमा छिटो ढिला गर्ने, आफ्नो मान्छेलाई छिटो सेवा दिने, भनसुन चाकडी चाप्लुसीको आधारमा सेवा प्रवाह हुने, दान दन्तव्यको प्रभाव पर्ने जस्ता समस्या विद्यमान रहेछन्। ती विषयलाई न्यूनीकरण गर्नु आवश्यक छ भनेर लेखियो है। अर्को सदाचार, राष्ट्रिय सदाचार नीति निर्माण गरी, अहिले हाम्रो के छैन, राष्ट्रिय सदाचार नीति छैन है। राष्ट्रिय सदाचार नीति निर्माण गरी कर्मचारीमा सकारात्मक सोच, इमान्दारिता, निष्ठा प्रवर्धनका लागि प्रयत्न आवश्यक देखिन्छ भनेको कर्मचारीलाई सदाचारी बनाउनका लागि सदाचार नीति निर्माण गर्नुपर्छ। कर्मचारीमा सकारात्मक सोच अभिवृद्धिका लागि प्रयत्न गर्नुपर्छ। इमान्दारिता र निष्ठा प्रवर्धनका लागि के गर्नुपर्छ, प्रयत्न गर्नु आवश्यक देखिन्छ भनेर लेखियो। जब सकारात्मक सोच हुन्छ, इमान्दारिता र निष्ठा आफैमा प्रवर्धन हुन्छ है। त्यसै गरी अर्को छ उद्देश्यपरक कार्यशैली है। उद्देश्यपरक कार्यशैली भनेको के हो भने निजामती सेवाको उद्देश्य के हो, नागरिक हित, नागरिकलाई सेवा प्रवाह हो नि त। सर्वोत्तम जनहित, सेवाभाव, नागरिक केन्द्रितता र नागरिक मैत्री सेवा निजामती सेवाका उद्देश्य हुन्। भनेको एउटा जनहित रहेछ, अर्को सेवाभाव, नागरिकलाई केन्द्रबिन्दुमा राख्नुपर्ने अर्को उद्देश्य रहेछ भने नागरिक मैत्री सेवा दिनु अर्को उद्देश्य रहेछ। हुँदा उद्देश्य प्राप्तिका लागि निरन्तर प्रयास आवश्यक छ भनेको उद्देश्य प्राप्तिका लागि निरन्तर प्रयास गर्नु आवश्यक छ भनेको उद्देश्य प्राप्ति हुँदैमा उद्देश्य प्राप्ति गरिसकेपछि के हुन्छ त, निजामती सेवाको प्रभावकारिता पनि बढ्न जान्छ नि त होइन। अर्को लोकतन्त्रप्रतिको सम्मान, लोकतन्त्रका लाभको वितरकको भूमिकामा रहने निजामती सेवाले आफ्नो प्रभावकारिता अभिवृद्धि, लोकतन्त्रको सम्मान र सुदृढीकरण मार्फत डिपिङ डेमोक्रेसीलाई प्रवर्धन गर्नु आजको आवश्यकता छ भन्न सक्छौँ अथवा आवश्यक छ भन्न सक्छौँ है। डिपिङ डेमोक्रेसीलाई प्रवर्धन गर्नको लागि समन्वयकारी र सहजकारी भूमिका कसले निर्वाह गर्नुपर्छ, निजामती सेवाले गर्नुपर्छ। अर्को छ सार्वजनिक हितप्रति संवेदनशीलता। निजामती सेवाको कर्म, मर्म र धर्मको रूपमा सार्वजनिक हित र कल्याण रहनुपर्ने देखिन्छ। यो भनेको के हो भने साथीहरू, निजामती सेवाको काम के हो, सेवा प्रवाह गर्ने हो नि त होइन, सार्वजनिक हितलाई अभिवृद्धि गर्ने हो नि त। त्यसै गरी काम के हो, कर्मको रूपमा सार्वजनिक हितलाई लिनु पर्यो, मर्मको रूपमा दिमागमा पनि के हुनु पर्यो, सार्वजनिक हित, नागरिक सन्तुष्टिलाई लिनु पर्यो र धर्मको रूपमा पनि नागरिक सन्तुष्टिलाई लिनु पर्यो कि हामी नागरिकलाई दुःख दिएर धार्मिक स्थल धाएर मात्रै धर्म हुँदैन। नागरिकलाई खुसी बनाउन सक्यो भने नागरिकको आशीर्वादले नै निजामती सेवालाई के हुन्छ, हित गर्छ। त्यही भएर कर्म, धर्म र मर्मको रूपमा सार्वजनिक हित र कल्याणलाई रहनुपर्ने देखिन्छ है। त्यसै गरी वस्तुपरकता, सूचना र सूचकमा आधारित सेवा प्रवाह। वस्तुपरकता भनेको तथ्य तथ्याङ्कमा आधारित भन्छ। सूचना र सूचकमा आधारित सेवा प्रवाह र मूल्याङ्कन हुन सकेको छैन, यसतर्फ ध्यान दिनुपर्छ निजामती सेवाले है। अर्को कार्यकुशलता, कार्यदक्षता अभिवृद्धि अपेक्षाकृत नभएको परिप्रेक्ष्यमा क्षमता विकास गर्नु आवश्यकता छ भनेको कार्यदक्षता बढाउनु पर्यो। अनि वैधानिकता भनेको कानुनी सुनिश्चितता छ, यद्यपि नागरिक मूल्याङ्कनमा विश्वसनीयता अभिवृद्धि गर्न प्रयत्नशील रहनुपर्छ। हो नि त, यो कुरा त रियालिटी हो नि त। कानुनले त निजामती सेवालाई राम्रो बनाएको छ, राजनीतिक रूपमा तटस्थ बनाएको छ, सक्षम बनाएको छ, व्यावसायिक बनाएको छ नि त, तर नागरिकले विश्वास गरेका छैनन्। हो, नागरिक विश्वसनीयता बढाउनका लागि प्रयत्न गर्नु आवश्यक छ भनेर के गर्छौँ हामी लेख्छौँ है। त्यसै गरी अर्को छ समन्वय। निजामती सेवामा सामाजिक न्याय, समानता, समावेशी विकास र सेवा प्रवाहको आधार मानिन्छ। भनेको निजामती सेवा सामाजिक न्याय, समानता, समावेशी विकास र सेवा प्रवाहको आधारको रूपमा हेरिन्छ। यद्यपि यसका लागि सेवाभित्रै र सेवा प्रवाहमा बुझ्नु होला है। निजामती सेवा समाजमा सामाजिक न्याय कायम गर्ने, समानता कायम गर्ने आधार हो, समावेशी विकास र सेवा प्रवाहको आधार हो। तर एउटा सेवा प्रवाहभित्रै सामाजिक न्याय कायम हुन नसकेको हुनसक्छ, जस्तो अवसर वितरणमा इलाइट क्याप्चरिङ भएको हुनसक्छ, सबै वर्ग क्षेत्रलाई समान सहभागिताको सुनिश्चितता नगरिएको हुनसक्छ भने अर्को सेवा प्रवाहमा पनि सामाजिक न्याय कायम गर्नु आवश्यक देखिन्छ। एउटा सेवाभित्रै अर्को सेवा प्रवाहमा पनि सामाजिक न्याय कायम गर्नु आवश्यक देखिन्छ भनेर हामी के गर्छौँ, यसरी मूल्याङ्कन गर्छौँ है। अब हामी निष्कर्षमा जान्छौँ। नेपालको निजामती सेवामा विश्वव्यापी मूल्य मान्यताको, अब यसलाई हामी सबै ठाउँमा निष्कर्ष भनेर लेख्दैनौँ, यसमा म अत भनेर लेखिदिएँ है। अत भनेर लेख्दा पनि निष्कर्ष नै हो। नेपालको निजामती सेवामा विश्वव्यापी मूल्य मान्यताहरूको आत्मसात गरिए तापनि, आत्मसात त गरिएको छ नि त होइन, आत्मसात गरिए तापनि व्यावहारिक कार्यान्वयन हुन नसकेको तितो यथार्थ हामी सामु रहेकोले, भनेको तितो यथार्थ हो नि त, आत्मसात गरियो तर कार्यान्वयन हुन सकेन है। संवैधानिक मार्गदर्शन, व्यावसायिक मूल्य मान्यता, सदाचार र नैतिकता एवं जनउत्तरदायित्व वहन गर्दै समृद्ध नेपालको वाहक बन्न इमान्दार प्रयास आवश्यक छ। भनेको अब आत्मसात गरियो, कार्यान्वयन भएन, तितो यथार्थ हामी सामु छ, अब हामी सुध्रिनुपर्छ, जसका लागि संवैधानिक मार्गदर्शन, व्यावसायिक मूल्य मान्यता, सदाचार र नैतिकता एवं जनउत्तरदायित्व वहन गर्दै समृद्ध नेपाल निर्माणको वाहक अथवा साधन बन्नका लागि हामी के गर्नुपर्छ, इमान्दार प्रयास आवश्यक छ भनेर हामी के लेख्यौँ, निष्कर्ष लेख्यौँ। क्लियर छ, बुझ्नु भएको छ? यसरी हामी के गर्छौँ, अलिकति वे फरवर्ड टाइपमा अलिकति ब्रोड कन्सेप्ट समेटेर हामी के गर्छौँ, निष्कर्ष लेख्छौँ है। अब अर्को विषय छ सदाचार र नैतिकता भन्नाले के बुझिन्छ। सार्वजनिक कोषको सदुपयोग गर्नमा सदाचार र नैतिकताको कस्तो भूमिका रहन्छ, उदाहरणसहित लेख्नुहोस् भनेको छ। 6+4 भएको रहेछ, यो खासमा मैले 4+6 बनाउन खोजेको थिएँ है। सार्वजनिक प्रशासनका अपरिहार्य तत्त्व सदाचार र नैतिकता भनेर लेखिदिएँ, 6 नम्बर भएको भएर है। के हुन् अपरिहार्य तत्त्व रहेछन् सार्वजनिक प्रशासनका दुवै, सदाचार पनि नैतिकता पनि है। अब सदाचार कानुनी मापदण्डबाट निर्देशित तथा सामाजिक मूल्य मान्यताबाट अभिप्रेरित, अपेक्षित र स्वीकार्य र असल आचरणको प्रदर्शन नै के हो, सदाचार हो। असल आचरणको प्रदर्शन है। अनि असल विचार, स्वस्थ र सभ्य आनीबानी, व्यवहार, सभ्य चरित्र एवं उच्च नैतिकताको अनुपालनाको अवस्थालाई के भन्छ, उच्च नैतिकता भनेको सदाचारभित्रै के आउँदो रहेछ, नैतिकता आउँदो रहेछ है। यहाँहरूले ध्यान दिनुहोला, उच्च नैतिकताको अनुपालनाको अवस्थालाई सदाचार भनिन्छ, दोस्रो बुँदा भयो। अनि नैतिक मूल्य मान्यता र अनुशासनको इमान्दारीपूर्वक पालना गर्ने व्यक्तिको आदर्श गुण के रहेछ, सदाचार रहेछ। भनेको नैतिक मूल्य मान्यता र अनुशासनको पालना गर्ने व्यक्तिको गुण आफैमा के हो, सदाचार हो। तेस्रो बुँदाले हामी यसरी व्याख्या गर्न सक्छौँ। सदाचारले सामाजिक मर्यादा र प्रचलित कानुन अनुकूल चरित्र निर्माण गर्छ। कुनै पनि व्यक्तिको चरित्र कस्तो निर्माण हुन्छ भन्ने विषय सदाचारमा आधारित रहेको हुन्छ। यसले व्यक्ति वा कर्मचारीले व्यक्तिगत स्वार्थभन्दा माथि उठेर के गर्छ, कानुन, नियम र मूल्य मान्यता अनुसार कार्य गर्छ। भनेको व्यक्तिगत स्वार्थमा लिप्त हुँदैन भन्न खोजेको है। सदाचारी व्यक्ति कहिले पनि आफ्नो व्यक्तिगत स्वार्थमा लिप्त हुँदैन। सदाचार पनि व्यक्तिले आफ्नो दैनिक सदाचारी व्यक्तिले आफ्नो दैनिक गतिविधि र क्रियाकलाप सञ्चालन गर्दा अवलम्बन गर्ने मूल्य मान्यता र नैतिकताको समष्टि हो। भनेको यो दैनिक क्रियाकलापमा अवलम्बन गर्ने नैतिक मूल्य मान्यता, नैतिकता र अन्य असल आचरणयुक्त व्यवहारको के हो? समष्टि हो भन्न सक्छौँ। त्यसमा इमान्दारिता, सत्यता, स्वच्छता र नैतिकता जस्ता गुणहरू रहेका हुन्छन्। भनेको सदाचारितामा इमान्दारिता पनि हुन्छ, सत्यता पनि हुन्छ, स्वच्छता पनि हुन्छ, नैतिकता जस्ता गुणहरू अन्तर्निहित रहेका हुन्छन् भनेर हामी के गर्यौँ? परिचय खण्डमा लेख्यौँ। 3 अङ्कको लागि हामी त्यति लेख्नुपर्ने हुन्छ है। त्यसै गरी नैतिकता छ दोस्रोमा, कुनै पेसा वा व्यवसायको अनुकरणीय मूल्य मान्यता, आदर्श विचार र अपेक्षित व्यवहारहरूको समष्टि नै के हो? नैतिकता हो। भनेको अनुकरणीय मूल्य मान्यता, आदर्श विचार र अपेक्षित व्यवहारहरूको समष्टि नैतिकता हो। असल आचरण र खराब आचरणको बारेमा विस्तृत अध्ययन र असल आचरणको अवलम्बन भनेको जान्ने र असल आचरणको पालना गर्ने काम के हो? नैतिकता हो। भनेको सही र खराब छुट्याउने, सही मूल्य मान्यताको अवलम्बन गर्ने काम नै के हो? नैतिकता हो है। नैतिकता समय, परिवेश र ठाउँ पछि फरक फरक हुन सक्छ। भनेको नैतिकता के हुन्छ? समय, परिवेश र ठाउँ अनुसार फरक फरक हुन सक्छ है। अनि यो व्यक्तिको अन्तरात्मा र विवेकले सही ठानेको आचरण र व्यवहार व्यक्तिको अन्तस्करणबाट निर्देशित हुन्छ। भनेको व्यक्तिले के सही ठान्छ त्यसबाट के हुन्छ? निर्देशित हुन्छ के? नैतिकता है। यसरी हामी परिचय खण्डमा लेख्दैछौँ। त्यसै गरी यसले व्यक्ति, संस्था वा समाजले सही गलत, उचित अनुचित, न्याय अन्यायबारे गर्ने निर्धारण गर्ने, अन्यायबारे निर्धारण गर्ने मूल्य मान्यता र त्यस अनुसारको आचरणलाई के गर्छ? बुझाउँछ। भनेको पहिला सही गलत छुट्याउने अनि त्यस अनुसार के गर्ने? आचरण प्रदर्शन गर्ने कामलाई बुझाउँछ है। इथिक्सले सही र राम्रा कुराहरूको दार्शनिक पक्षहरूका साथै सो प्राप्त गर्ने मार्गदर्शन गर्दछ। भनेको सही कुराहरूको पहिचान गरेर सही आचरण प्रदर्शनका लागि के गर्नुपर्छ भन्ने मार्गदर्शन पनि कसले गर्दो रहेछ? इथिक्सले दिँदो रहेछ है। सदाचार र नैतिकता सार्वजनिक प्रशासनका आधारभूत मूल्य हुन्। राजस्व, ऋण र अनुदानबाट निर्मित सार्वजनिक कोषको व्यवस्थापन सार्वजनिक प्रशासनबाट गरिने हुँदा, बुझ्नु होला है, राजस्व, ऋण र अनुदानबाट निर्मित सार्वजनिक कोष, कोषका स्रोतहरू के रहेछन्? एउटा राजस्व हुन सक्दो रहेछ, अर्को ऋण हुन सक्दो रहेछ, अर्को अनुदान हुन सक्दो रहेछ। तर त्यो कोषको व्यवस्थापन कसले गर्दो रहेछ? सार्वजनिक प्रशासनबाट। यसले अर्थ राख्छ है तपाईँहरूको, कोषको राजस्व सङ्कलन गर्ने, ऋण उठाउने, अनुदान प्राप्ति र खाता सञ्चालन गर्ने जस्ता कामहरू कसले गर्दो रहेछ? एवं प्रतिवेदनसम्मका कामहरू सार्वजनिक प्रशासनबाट हुँदा रहेछन्। गरिने हुँदा कोषको सदुपयोगमा सदाचार र नैतिकताको देहाय बमोजिम भूमिका रहन्छ भनेर हामी लेख्न सक्छौँ है। सार्वजनिक कोषलाई सरकारको प्राथमिकता प्राप्त क्षेत्रमा केन्द्रित गर्न। जब राजनीति र प्रशासनिक कर्मचारीहरू सदाचारी र नैतिकवान हुन्छन्, उनीहरूले राष्ट्रिय प्राथमिकतालाई ध्यान दिन्छन् कि व्यक्तिगत प्राथमिकतालाई ध्यान दिँदैनन्, जसले गर्दा प्राथमिकता प्राप्त क्षेत्रमा सरकारको कोष परिचालन हुन पाउँछ है। अर्को सरकारी खर्चलाई नतिजामुखी त्यसलाई अनियमितता र भ्रष्टाचारमा कमी ल्याउन। जब आफैमा व्यक्ति सदाचार र नैतिकवान छ भने उसले भ्रष्टाचार गर्दैन। उसले भ्रष्टाचार नगरिसकेपछि भ्रष्टाचार र अनियमिततामा स्वतः कमी आउँछ। भ्रष्टाचार र अनियमिततामा स्वतः कमी आउनु भनेको के हो? खर्चको नतिजामुखी प्रयोग हुनु हो है। त्यसै गरी सार्वजनिक कोष प्राप्ति वा सङ्कलनलाई वास्तविक र चुहावट रहित बनाउन। जस्तो जब कर्मचारी सदाचारी र नैतिकवान छ भने राजस्वमा उसले अनियमितता गर्दैन। जब अनियमितता गर्दैन चुहावट न्यूनीकरण हुन्छ। जब चुहावट न्यूनीकरण हुन्छ राज्यले आकलन गरेको वास्तविक राजस्व के हुन्छ? सङ्कलन हुन्छ हैन। अनि खर्चमा भ्यालु फर मनीसँगै औचित्यता र समन्वय कायम गर्न भनेको भ्यालु फर मनीले 3 ईलाई जोड्छ, इकोनोमी, इफिसियन्सी एन्ड इफेक्टिभनेसलाई जोड्छ भने औचित्यता र समन्वय कायम गर्नको लागि पनि के रहेछ? सदाचार र नैतिकता आवश्यक रहेछ। अब अर्को बुँदामा मैले अलिकति राखिदिएको छु, अङ्कबार अनुसार धेरै लेख्न सम्भव नभएकोले, नीति निर्माता र कार्यान्वयनकर्तामा बुझ्नुहोस् है। एउटा नीति निर्माता भनेको के हो? राजनीतिक नेतृत्व। कार्यान्वयनकर्ता भनेको को? सार्वजनिक प्रशासकमा रहेका बजेट पेडिङ भनेको अनावश्यक बजेट माग्ने, आवश्यकताभन्दा खर्च गर्न नसक्ने, उपलब्धिमूलक क्षेत्रमा परिचालन नहुने बजेट, आवश्यकताभन्दा बढी बजेट माग्ने प्रवृत्तिको अन्त्य हुने भयो है। अर्को कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनेको स्वार्थको द्वन्द्व भनेको सार्वजनिक हित र व्यक्तिगत हितमा स्वार्थको द्वन्द्व हुन्थ्यो, स्वार्थको द्वन्द्व हुने भएन। जब उसलाई स्वार्थ नै छैन भने द्वन्द्व हुने भएन है। अर्को फ्री राइडर प्रब्लम भनेको यो फ्रीमा पायो भने अलकतरा खाने भन्छौँ नि हामी सर्टकट भाषामा, भनेको अरूको बाइक छ भने हामी जति पनि गुड्दिन सक्छौँ, हिँडिन सक्छौँ नि त। भनेको सार्वजनिक कोषमा के हुने भएन? अनियमितता र दुरुपयोग हुनु भएन कि। जब कर्मचारी र राजनीतिक नेतृत्व सदाचारी र नैतिकवान छ भने उसले सरकारको कोष हो, मेरो कोष होइन भनेर पनि मनपरी तरिकाले खर्च गर्न पाउने भएन। हो, 3E भनेको इफेक्टिभ, इफिसियन्सी र इकोनोमी है, मितव्ययिता, कार्यदक्षता र प्रभावकारिता है। के गर्ने भएन? फ्री राइडर प्रब्लम आउने भएन। अर्को पोर्क ब्यारेल कल्चर भनेको यो बङ्गुरले के गर्छ भने खाना छ भने आफूतिर मात्रै तान्छ कि। त्यस्तै राजनीतिक नेतृत्व अथवा प्रशासनिक उच्च तहका नेतृत्वले बजेट आफ्नो क्षेत्रमा मात्रै खनाउने, आफ्नो क्षेत्रमा मात्रै विनियोजन गर्ने प्रवृत्ति के हुने भयो? कम हुने भयो। बुझ्नुभयो नि? यो हुँदाखेरि के हुने भयो? वित्तीय अनुशासन कायम हुने भयो कि मार्फत वित्तीय अनुशासन कायम गर्न। जस्तो हामीले कसरी लेख्यौँ? नीति निर्माता र कार्यान्वयनकर्तामा रहेका budget padding, conflict of interest, free rider problem, pork barrel culture जस्ता कमजोरी, यी कमजोरी रहेछन्। न्यूनीकरण मार्फत वित्तीय अनुशासन कायम गर्नको लागि के आवश्यक रहेछ? सदाचार र नैतिकता आवश्यक रहेछ भनेर हामी लेख्यौँ है। त्यसै गरी अर्को बुँदा राखेको छु मैले, अधिकतम सार्वजनिक हित। जहिले पनि सार्वजनिक कोष केमा परिचालन हुनुपर्छ? सार्वजनिक हितका लागि परिचालन हुनुपर्छ। जब सदाचार र नैतिकवान नेतृत्व हुन्छ, कर्मचारी हुन्छ, उसले व्यक्तिगत हितलाई भन्दा सार्वजनिक हितलाई केन्द्रबिन्दुमा राख्छ, जसले गर्दा सार्वजनिक हित सुनिश्चित हुन्छ होइन। अनि सीमित आर्थिक स्रोतबाट अधिकतम प्रतिफल, जब भ्रष्टाचार र अनियमितता हुँदैन प्रतिफल स्वतः प्राप्ति हुन्छ होइन। अनि सार्वजनिक कोषको संरक्षण र सम्वर्धन गर्न अनि जवाबदेहिता, पारदर्शिता, उत्तरदायित्व प्रवर्धन मार्फत आर्थिक अनुशासन कायम गर्न। समग्रमा के रहेछ? आर्थिक अनुशासन कायम गर्नका लागि सदाचार र नैतिकता आवश्यक रहेछ सार्वजनिक कोषको परिचालनमा। अब परिचयले प्रश्नले के मागेको छ? उदाहरण भनेको छ है। उदाहरणको रूपमा हामी के दिन सक्छौँ? सार्वजनिक खरिदमा नैतिकवान र सदाचारी कर्मचारी संलग्न भएमा भ्यालु फर मनी कायम हुने भयो, मितव्ययिता हेर्ने भयो, कार्यदक्षता हेर्ने भयो, प्रभावकारिता हेर्ने भयो होइन। अनि प्रतिस्पर्धा सङ्कुचन हुने गरी विवरण तयार नहुने, जस्तो कुनै एउटा पार्टीसँग मिल्ने गरी मात्रै स्पेक बन्ने भएनन् कि, प्रतिस्पर्धालाई सङ्कुचित गर्ने गरी स्पेक बन्ने भएनन् है, जसले गर्दा के हुने भयो? आर्थिक अनुशासन कायम हुने भयो। राजस्व प्राप्तिमा चुहावट नियन्त्रण हुने भयो। आफ्नो व्यक्तिगत स्वार्थ नै छैन भने उसले के गर्छ? अनियमितता गर्नु आफूले पनि गर्दैन, आफूले हुन पनि दिँदैन नि त। चुहावट नियन्त्रण हुने भयो, भ्रष्टाचारमा संलग्न हुने भएन। यी चाहिँ के भए? उदाहरणको रूपमा लेख्न सकियो है। ल, त्यसै गरी अब यसलाई हामी निष्कर्षमा कसरी लेख्छौँ त? सदाचार र नैतिकता सुशासनका आधारस्तम्भ हुन्। के रहेछन्? सुशासनका आधारस्तम्भ रहेछन् है। परिचय खण्डबाटै हामी लेख्यौँ। राजनीतिज्ञ, प्रशासक र नागरिक सबैमा भनेको के हो भने
अफ इन्टिग्रिटी भन्छ यसलाई है। राजनीतिज्ञ, प्रशासक र नागरिक सबैमा कल्चर अफ इन्टिग्रिटी। यो भनेको के हो भने गलत गर्ने अवसर हुँदाहुँदै पनि गलत नगर्ने भन्नेको के हो? कल्चर अफ इन्टिग्रिटी हो। सदाचार र नैतिकता सुशासनका आधार स्तम्भ हुन् है। सार्वजनिक कोषको महत्तम परिचालनका भनेको सदाचार र नैतिकता सुशासनका आधार स्तम्भ हुन्। राजनीतिज्ञ, प्रशासक र नागरिक सबैमा, तिनै पक्षमा है, कल्चर अफ इन्टिग्रिटी, गलत गर्ने अवसर हुँदाहुँदै पनि गलत नगर्ने स्वभावलाई के भन्छौँ हामी? कल्चर अफ इन्टिग्रिटी भन्छौँ है। निर्माण गरी सार्वजनिक कोषको महत्तम परिचालन, अर्को आयो महत्तम परिचालनका लागि सकारात्मक सोच, महत्तम परिचालनका लागि सकारात्मक सोच, इमान्दारिता, अभिवृद्धिका लागि साझा प्रयत्न गर्नु आवश्यक छ। अथवा परिचालनका सकारात्मक सोच, इमान्दारिता र अभिवृद्धिका लागि साझा प्रयत्न गर्नु आवश्यक छ भनेको परिचालनका लागि के गर्नुपर्छ? सकारात्मक सोच र इमान्दारिता प्रवर्धन गरेपछि के हुँदो रहेछ? कल्चर अफ इन्टिग्रिटी कायम हुँदो रहेछ। बुझ्नुभयो नि? सकारात्मक सोच र इमान्दारिताले के गर्दो रहेछ? कल्चर अफ इन्टिग्रिटी कायम गर्दो रहेछ। जब कल्चर अफ इन्टिग्रिटी हुन्छ, सार्वजनिक कोषको प्रभावकारी परिचालन हुन्छ, महत्तम परिचालन हुन्छ। त्यसका लागि के गर्नुपर्छ? प्रयास गर्नुपर्छ भनेको है यो निष्कर्ष। बुझ्नु भएको छ नि? नबुझेको केही छ भने लेख्नु होला, म अगाडि बढ्छु नभए है। अब प्रश्न नम्बर 8 छ, सजिलो प्रश्न छ। सार्वजनिक नीति तर्जुमा गर्दा ध्यान दिनुपर्ने पक्षहरू उल्लेख गर्दै सार्वजनिक नीति निर्माण प्रक्रियामा रहेका समस्या र नीतिको प्रभावकारिता बढाउन अवलम्बन गर्नुपर्ने उपायहरू लेख्नुहोस् भनेको छ। यो सजिलो प्रश्न छ। विषय प्रवेशबाट हामी जान्छौँ, परिचय खण्ड सोधेको छैन है। सार्वजनिक सरोकारको विषयमा सरकारले के गर्ने के नगर्ने भन्ने परिस्थितिमा भनेको सार्वजनिक हितलाई केन्द्रबिन्दुमा राखेर के गर्ने के नगर्ने भनी सरकारले तय गरेको कार्यदिशा के हो? सार्वजनिक नीति हो। अथवा सरकारले के गर्ने भविष्यमा के नगर्ने भनेर निर्धारण गरेको योजना भन्न सक्छौँ, कार्यदिशा भन्न सक्छौँ, के रहेछ त्यो सार्वजनिक नीति हो है। नीति राम्रा बन्ने गरे तापनि प्रभावकारी कार्यान्वयन नहुँदा नीति प्रभावकारिता कमजोर रहेको वर्तमान परिवेशलाई विश्लेषण गर्दा, हेर्नुहोस् त हामी समालोचनातिर गइयो है। प्रश्नलाई हामी अलिकति समालोचनात्मक दृष्टिकोणबाट लेख्न सकेमा राम्रो हुन्छ। नीति राम्रा बन्दैमा नतिजा राम्रो आउँछ भन्ने हुँदैन है। नीति राम्रा बन्ने गरे तापनि प्रभावकारी कार्यान्वयन नहुँदा नीति प्रभावकारिता कमजोर रहेको। नीति राम्रो मात्रै भनेर भएन कि कार्यान्वयन भएन भने नीति नै राम्रो थिएन भन्ने हो नि त। वर्तमान परिवेशलाई विश्लेषण गर्दा सार्वजनिक नीति तर्जुमा गर्दा निम्न पक्षमा ध्यान दिनुपर्ने देखिन्छ भनेको अब नीति बनाउँदाखेरि यी विषयमा ध्यान दिनु पर्यो भनियो है। सजिला छन्, संवैधानिक र कानुनी आधार हेर्नु पर्यो है। अनि दोस्रोमा अन्तर्राष्ट्रिय सन्धि सम्झौतालाई हेर्नु पर्यो। अन्तर्राष्ट्रिय सन्धि सम्झौता प्रतिकूल हुने गरी नीति निर्माण गर्नु भएन। अनि अदालती फैसला र नजिरहरूलाई हेर्नु पर्यो। अदालती फैसला प्रतिकूल हुने गरी नीति निर्माण गर्नु भएन, पछि कार्यान्वयन नै हुँदैन होइन। अनि नागरिकका तत्कालीन र दीर्घकालीन माग, चाहना र आवश्यकता। नागरिकका आवश्यकता दुई तरिकाका हुन्छन्। एउटा तत्काल आवश्यकता परिपूर्ति गर्नुपर्ने अवस्था हुन सक्छ भने एउटा दीर्घकालीन माग हुन सक्छन्। ती नागरिकका माग, चाहना र आवश्यकतालाई सम्बोधन गर्नुपर्छ। अनि बल्ल के हुन्छ, नागरिक अपनत्व वृद्धि हुन्छ है। जनसहभागिता र सरकारवालाको निर्णय भनेको जनसरोकारवाला र सहभागिताको निर्णयलाई पनि के गर्नुपर्छ, प्रवर्धन गर्नुपर्छ। जब जनसहभागिता र सरकारवालाको संलग्नता हुन्छ, नीति कार्यान्वयनको वातावरण निर्माण हुन्छ है। अर्को स्रोत साधनको उपलब्धता र कार्यान्वयन क्षमता। नीति मात्रै बनाएर हुँदैन, नीति कार्यान्वयन गर्नका लागि स्रोत साधन उपलब्ध छ कि छैन हेर्नुपर्छ। अनि त्यो नीति कार्यान्वयन गर्नका लागि हाम्रो संस्थागत क्षमता छ कि छैन, कर्मचारीको क्षमता छ कि छैन, त्यो विषयलाई पनि निर्धारण गर्नुपर्ने हुन्छ है, हेर्नुपर्ने हुन्छ। अनि सरोकारित पक्ष र निकायसँगको समन्वय, एउटा निकायले बनाएको नीति अर्को निकायसँग बाजिने, नमिल्ने हुन सक्छ नि त। त्यही भएर सबै पक्ष र निकायसँग के गर्नुपर्छ, समन्वय र सहकार्य गर्नुपर्छ नीतिगत सामञ्जस्यताका लागि है। एउटा निकायले बनाएको नीति अर्को निकायसँग मेल खाँदैन, नीतिगत सामञ्जस्यता भएन नि त। तर नीति बनाउँदाखेरि नै के गर्नु पर्यो, सम्बन्धित निकाय के के हुन सक्छन् त, ती निकायसँग के गर्नु पर्यो, सहकार्य गर्नु पर्यो, समन्वय गर्नु पर्यो। अर्को संसद वा संवैधानिक निकायका निर्देशनहरूलाई पालना गर्नु पर्यो, राष्ट्रिय राजनीतिक दलका घोषणापत्रहरूका विषय पनि समेट्नु पर्यो, अनि अध्ययन अनुसन्धानका प्रतिवेदनहरूलाई पनि हेर्नु पर्यो। अध्ययन अनुसन्धानकर्ताले दिएका सुझावहरूलाई पनि सकेसम्म अनुसरण गर्ने कोसिस गर्नु पर्यो है। ल, नेपालमा सार्वजनिक नीति निर्माणमा रहेका समस्याहरू दिए बमोजिम छन्। अब नीति तर्जुमा प्रक्रियामा भनेको छ, कार्यान्वयनतिर हामी जाँदैनौँ। नीति तर्जुमा प्रक्रियामा निम्न समस्याहरू रहेका छन् भनेर हामी लेख्छौँ है। नागरिक मागका आधारमा नभई राजनीतिक इच्छाका आधारमा नीति विषय पहिचान गरिनु। कस्तो नीति बनाउने भन्ने विषय नागरिकको आवश्यकतामा आधारित हुनुपर्नेमा राजनीतिक नेतृत्वको छनौटमा आधारित विषय छनौट भयो। राजनीतिक नेतृत्वले आफ्नो स्वार्थ अनुकूल विषय छनौट गरे भनेको है। यो विषय नागरिकका आवश्यकता सम्बोधन गर्न सकेन नीति विषयले भनेको। अर्को अवस्थाको विश्लेषण र विगतका नीतिको समीक्षा गरिएन। नीति बनाउँदाखेरि विगतको नीति के कारणले असफल भयो त, त्यो विषयको पनि के गर्नुपर्छ, समीक्षा गर्नुपर्छ। विगतबाट पाठ सिक्दै अघि बढ्नुपर्छ, तर हामी त्यो गर्न सकेनौँ है। अर्को कार्यान्वयन क्षमता, सामाजिक सांस्कृतिक सामञ्जस्यता, नागरिक समर्थनको आकलन नगरिनु। जस्तो हामीले नीति बनाउँदै गर्दाखेरि नागरिकबाट समर्थन प्राप्ति हुन सक्छ कि सक्दैन, समाजमा विवाद र द्वन्द्व निराकरण अथवा न्यूनीकरण गर्न सक्छ कि सक्दैन भनेर हामी आकलन गरेनौँ। यो एउटा समस्या भयो। पछि जब यो विषय सम्बोधन हुँदैन कार्यान्वयनमा समस्या हुन्छ है। तर्जुमा प्रक्रियामा नागरिक संलग्नता कमजोर हुनु, ब्ल्याक बक्स मोडल। हाम्रो ब्ल्याक बक्स मोडलमा हामी के गर्यौँ, नीति निर्माण गर्यौँ। संलग्नता भएर आवश्यकता सम्बोधन हुने गरी भन्दा पनि एउटा विषय छान्ने, त्यसको प्रभावकारिता मूल्याङ्कन नगरिकन विषय छान्ने प्रवृत्ति हाबी भयो भनेको है। अनि विकास साझेदारहरूको स्वार्थमा नीति तर्जुमा हुनु भन्ने पनि आरोप लाग्ने गरेको छ है। अनि विज्ञहरूको राय परामर्श नलिनु, नीति निर्माण गर्दाखेरि विज्ञहरूको पर्याप्त राय परामर्श लिएमा के हुन्छ, कार्यान्वयन योग्य नीति बन्छ नि त। त्यो विषयमा हामी के गरेनौँ, ध्यान दिन सकेनौँ है। अर्को इभिडेन्स बेस्ड पोलिसी निर्माण नहुनु, तथ्य र तथ्याङ्कमा आधारित नीति निर्माण हुन सकेन। अनि नीतिगत सामञ्जस्यता नहुनु भनेको सरकारको एउटा निकायले बनाएको नीति र अर्को निकायले बनाएको नीतिबीच सामञ्जस्यता नहुनु, नीति बाजिनु पनि एउटा समस्याको रूपमा रहेको छ है। नीतिको प्रभावकारिता बढाउन अवलम्बन गर्नुपर्ने उपायहरू भनेर अब हामी लेखौँ। नीति तर्जुमाका लागि मेटा पोलिसी निर्माण गर्ने। सबैभन्दा पहिला नीतिगत मार्गदर्शन के गर्नु पर्यो? निर्माण गर्नु पर्यो। नीति निर्माण कसरी गर्ने भनेर मेटा पोलिसीले सम्बोधन गरिदिनु पर्यो है। त्यसपछि दोस्रोमा हामी के गर्छौँ? इभिडेन्स बेस्ड पोलिसी निर्माणमा जोड दिनु पर्यो। तथ्य तथ्याङ्कमा आधारित नीति निर्माण गर्नु पर्यो है। नीति कार्यान्वयनका लागि संस्थागत क्षमता अभिवृद्धि, नीति मात्रै बनाएर त भएन नि त, नीति कार्यान्वयनका लागि पनि सार्वजनिक प्रशासन र अन्य संस्थाको क्षमता विकास गर्नु पर्यो है। नतिजा सूचक सहित स्पष्ट कार्यान्वयन कार्ययोजना बनाउने भनेको नतिजा सूचक सहित के कति काम गर्दा कति अङ्क प्राप्ति हुने हो, कार्य सम्पादन करार कसरी गर्ने हो भन्ने जस्ता विषयलाई सम्बोधन गरेर के गर्नु पर्यो? स्पष्ट कार्यान्वयन योग्य कार्यान्वयन योजना बनाउनु पर्यो है। कार्ययोजनाको विषय हामी राख्यौँ। त्यसै गरी नीतिगत सामञ्जस्यता बढाउन समन्वय सहकार्य भनेको नीतिगत सामञ्जस्यता बढाउनका लागि के गर्नु पर्यो? समन्वय सहकार्य गर्नु पर्यो। अन्तर्निकाय अन्तर्क्षेत्र समन्वय सहकार्यलाई जोड दिनु पर्यो भनेको है। अनि नीति कार्यान्वयनका लागि नीति सञ्चारलाई प्रवर्धन गर्ने, नीति बनाउने, नीतिको जानकारी नै नदिएर भने नि त नीति सञ्चारलाई पनि के गर्नुपर्छ? प्रमोट गर्नुपर्छ भनेको है। अनि राजनीतिक र प्रशासनिक प्रतिबद्धता मार्फत नीतिगत स्थिरता। अब सरकार परिवर्तन हुँदा बित्तिकै नीतिका प्राथमिकता फेरिने समस्या हामी सामु छ। त्यो भएर राजनीतिक र प्रशासनिक प्रतिबद्धताले के गर्नुपर्छ, मार्फत के गर्न सकिन्छ? नीतिगत स्थिरता कायम गर्नुपर्छ। जुनै सरकार आए पनि नीति नफेरिने वातावरण निर्माण गर्नुपर्छ भनेको है। कार्यान्वयनका लागि आवश्यक स्रोत प्रबन्ध र महत्तम परिचालन। एउटा नीति मात्रै बनाएर हुँदैन, त्यसका लागि बजेट जुटाउने र उपलब्ध बजेटको महत्तम परिचालन गर्नुपर्छ। अनि अनुगमन, मूल्याङ्कन र पृष्ठपोषणका लागि अनुगमन संयन्त्र निर्माण गर्नु पर्यो है। काम भएको छ कि छैन भन्ने हेर्नको लागि अनुगमन संयन्त्र पनि निर्माण गर्नुपर्छ भनेर हामी लेख्न सक्छौँ है। ल, अब निष्कर्षमा हामी लेख्छौँ, नीति राम्रो बन्दैमा नतिजा आउँदैन। बुझ्नुभयो? नीतिले मात्रै नतिजा दिँदैन। तसर्थ डिमान्ड बेस्ड पोलिसी निर्माण, संस्थागत क्षमता अभिवृद्धि, अन्तर्निकाय समन्वय, सहकार्य र साझेदारी एवं सामूहिक स्वामित्वकरणबाट नै नीति प्रभावकारिता बढाउन सकिन्छ भनेको कति राम्रा विषय आयो नि त। एउटा डिमान्ड बेस्ड पोलिसी, आवश्यकतामा आधारित नीति बनाउनु पर्यो, कार्यान्वयन गर्ने निकायको क्षमता अभिवृद्धि गर्नु पर्यो है, अन्तर्निकाय समन्वय सहकार्य साझेदारी गर्नु पर्यो भनेको के का लागि? नीतिगत सामञ्जस्यताका लागि। अनि सामूहिक स्वामित्व, राजनीति, प्रशासन सबै नागरिक सबैले के लिनु पर्यो? नीति कार्यान्वयन भए हामी सबैलाई फाइदा पुग्छ भनेर स्वामित्वकरण पनि अपनत्व फिल गर्नु पर्यो, तब मात्रै नीतिको प्रभावकारिता बढ्छ भनेर हामी के लेख्यौँ? निष्कर्ष लेख्यौँ है। अब 9 नम्बरमा प्रश्न छ, योजनाबद्ध विकासको परिचय दिँदै 15 योजनाका उपलब्धि समीक्षा गर्नुहोस्। योजनाबद्ध विकासको परिचय दिँदै 15 योजनाका उपलब्धि समीक्षा गर्नुहोस् भनेको छ। 3 + 7 अङ्क छ है, अङ्कभार 3 + 7 छ। राज्यले दीर्घकालीन सोच, लक्ष्य, प्राथमिकता र रणनीति, प्राथमिकता, रणनीति र उपलब्ध स्रोतको समुचित परिचालनका आधारमा भनेको सोच, लक्ष्य, उद्देश्य प्राप्तिका लागि उपलब्ध स्रोतको समुचित परिचालनका आधारमा आर्थिक सामाजिक परिवर्तनलाई व्यवस्थित ढङ्गले अगाडि बढाउने प्रक्रिया के हो? योजनाबद्ध विकास हो। हामी यसमा ध्यान दिनुपर्ने विषय के हो भने योजनालाई मात्रै लेखेर आउँदैनौँ, योजनाको माध्यमबाट सकारात्मक परिवर्तन ल्याउने काम के हो? योजनाबद्ध विकास हो। बुझ्नुभयो नि? योजनाको माध्यमबाट सकारात्मक परिवर्तन ल्याउने काम योजनाबद्ध विकास हो। आर्थिक सामाजिक परिवर्तन भनियो नि त, हो, यो भनेको के हो? विकास हो है। यी माथिका विषय भनेका के हुन्? योजनाका विषय हुन्। योजनाको माध्यमबाट समाजमा आर्थिक सामाजिक परिसूचकमा सकारात्मक परिवर्तन ल्याउने काम के हो? योजनाबद्ध विकास हो। यति विषय चाहिँ यहाँहरूले बुझ्नुपर्ने हुन्छ है। सीमित स्रोत र साधनको विवेकशील उपयोग गरी लक्षित उद्देश्य हासिल गर्ने समयबद्ध क्रियाकलाप मार्फत गरिने योजना र सकारात्मक परिवर्तन भनेको सीमित स्रोत साधनबाट निर्धारण गरेको लक्ष्य उद्देश्य प्राप्ति गर्ने समयबद्ध क्रियाकलाप रहेछ एउटा है। अर्को योजना र सकारात्मक परिवर्तनलाई के भनिन्छ? सकारात्मक विकास भनिन्छ भनेर हामी लेख्न सकियो। सन् 1930 को आर्थिक मन्दी पश्चात देशको विकास व्यवस्थापनमा महत्त्वपूर्ण औजारको रूपमा योजनाबद्ध विकासले के गरेको छ? आफ्नो महत्त्व स्थापित गरेको देखिन्छ होइन। रुसबाट आएको त्यो हामी लेख्न सक्छौँ। योजनाबद्ध विकासलाई राज्यको आर्थिक, सामाजिक, सांस्कृतिक एवं मानवीय विकासका लक्ष्यहरूलाई सीमित साधनको परिचालनबाट निर्धारित समयमा उद्देश्य पुरा गर्ने कार्यप्रणाली भनेको लक्ष्य प्राप्ति गर्ने कार्यप्रणाली नै के हो? योजनाबद्ध विकास हो भनेर हामी लेख्न सक्छौँ है। योजना राज्यको बहुआयामिक र बृहत्तर उद्देश्यहरूलाई कुशल संयोजन र बलियो सामञ्जस्यता सामञ्जस्यता कायम गरी, बलियो सामञ्जस्यता कायम गरी समग्र राज्य विकासको कार्यलाई गति दिने सरकारको आधिकारिक प्रतिबद्धता पत्र वा घोषणापत्र हो। भनेको राज्यको आधिकारिक प्रतिबद्धता पत्र के रहेछ? योजना रहेछ है। नेपालमा पनि 2013 सालदेखि योजनाबद्ध विकासको सुरुवात भएकोमा 2013 सालदेखि के भएको छ? नेपालमा योजनाबद्ध विकासको सुरुवात भएको छ है। हालसम्म 10वटा पञ्चवर्षीय र 5वटा त्रिवर्षीय योजना कार्यान्वयन भई हाल 16 पञ्चवर्षीय योजना कार्यान्वयनमा रहेको छ। अब हामी अलिकति ब्याकग्राउन्डमा गइयो र अहिलेको 16 योजनामा गइयो। यसले के बुझायो भने 15 योजना भर्खर सकिएको रहेछ भनेर बुझायो है। दीर्घकालीन सोच 2100 अन्तर्गत भनेको दीर्घकालीन सोच 2100 अन्तर्गत पहिलो 5 वर्ष भनेको दीर्घकालीन सोच अन्तर्गत पहिलो 5 वर्ष हो यो। 15 योजना के थियो? पहिलो 5 वर्षको रूपमा रहेको थियो है। समृद्धिको आधार सिर्जना गर्ने लक्ष्यका साथ कार्यान्वयनमा ल्याएको 15 योजनाको नतिजा मिश्रित रहेको छ। भनेको कस्तो रहेछ? 15 योजना असफल पनि भएन, सफल पनि भएन भनेर कसले भन्यो? यो बुदाले भन्यो है। नतिजा मिश्रित छ, केही सफलता पनि प्राप्त भएको छ, केही असफलता पनि छन् भनेर भन्न खोजिएको छ है, जसले देहायका आधारमा समीक्षा गरिएको छ। अब यसमा यी सबै यहाँहरूले राख्नुपर्छ भन्ने हुँदैन, केही विषय राखिदिन सक्नुभयो भने, डाटामा जान सक्नुभयो भने राम्रो मानियो। गरिबीको रेखामा रहेको जनसङ्ख्या सुरुमा कति थियो? 18.7 थियो। योजनाले कतिमा पुर्याउने लक्ष्य ल्याएको थियो? 9.5मा जाने लक्ष्य लिएको थियो, तर के भइदियो? 20.3मा गयो। घट्नुपर्नेमा झन् बढिदियो, कमजोरी देखियो नि त। विद्युतमा पहुँच प्राप्त परिवार 88% थिए सुरुमा, 100% पुर्याउने लक्ष्य थियो, 96.7% पुग्यो। लक्ष्य प्राप्ति भएन तर सकारात्मक परिवर्तन देखियो हैन। विद्युत उत्पादन क्षमता 1250 मेगावाटबाट 5820 मेगावाट पुर्याउने लक्ष्य थियो, 2877 मेगावाट पुग्यो। भनेको परिवर्तन त भयो, सकारात्मक परिवर्तन भयो, तर लक्ष्य प्राप्ति भएन है। साक्षरता दर 65.9%बाट 99% पुर्याउने लक्ष्य थियो, 76% भयो। भनेको साक्षरता दर बढ्यो तर नतिजा प्राप्ति हुन सकेन है। मातृ मृत्यु दर प्रति लाख जीवित जन्ममा भन्छ है, 239 जना महिला अथवा मातृत्वको मृत्यु हुने गरेकोमा 99मा झरेको छ, ए होइन 151मा झरेको छ, अहिले 99मा झार्ने के थियो? लक्ष्य थियो। घट्न त घट्यो है, 239बाट कतिमा आयो? 151मा आयो, तर नतिजा प्राप्ति भयो त? नतिजा प्राप्ति हुन सकेन है। मुद्दा फैसला प्रतिशत यो चाहिँ के भएको छ? प्राप्ति भएको छ। 56.5% मुद्दा फैसलाको अवस्था थियो भने 60% मुद्दा फैसला पुर्याउने लक्ष्य थियो योजनाको, 64% पुग्यो। यो चाहिँ के भयो? लक्ष्य प्राप्ति भयो है। मानव विकास सूचकाङ्क 0.579बाट 0.624 पुर्याउने लक्ष्य थियो, 0.601मा पुग्न सक्यो। सकारात्मक परिवर्तन भयो तर लक्ष्य प्राप्ति भएन। सडक घनत्व 0.55बाट 0.74 पुर्याउने लक्ष्य थियो, 0.63 पुग्यो। भनेको 0.08 त बढ्यो नि त, सकारात्मक परिवर्तन भयो तर लक्ष्य प्राप्ति हुन सकेन। अब यसलाई हामी केही डाटा दिएपछि अब हामी व्याख्यामा जान्छौँ है। यो प्रश्न यहाँहरूलाई एकदमै महत्त्वपूर्ण हुन सक्छ। 15 योजनाको पहिलो वर्षमा नै कोभिड-19 महामारीले देशको आर्थिक सामाजिक अवस्थामा गम्भीर असर पर्न गई अर्थतन्त्रमा सङ्कुचन, अल्पकालीन प्राथमिकताहरू परिमार्जन, कुल ग्रास्त उत्पादनमा क्षति, करिब 4% बिन्दुले गरिबी बढेको। कोभिडकै कारणले के गर्यो? 4% के भयो? गरिबी बढ्यो अनि 12 लाख जनसङ्ख्या गरिबीको रेखामुनि पर्न गए, थपिन गए है। त्यस पश्चात के भयो? रुस युक्रेन युद्ध, जाजरकोट र रुकुममा गएको भूकम्पले के गर्यो? प्रभाव पार्यो। भनेको यी के हुन् भनेको योजनाको प्रभावकारिता अथवा योजनाको सफलताका बाधकहरू के हुन्? कोभिड-19, रुस युक्रेन युद्ध, जाजरकोट र रुकुममा गएको भूकम्प। अब यसमा अरू पनि थपिदिन सक्नुहुन्छ, राजनीतिक अस्थिरता थपिदिन सक्नुहुन्छ, पोलिसी इरर थपिदिन सक्नुहुन्छ। यहाँहरूले हामी पोलिसी बनाउँदा नै पोलिसी इरर गऱ्यौँ कि हामीहरू अचिभेबल गोल राख्न सकेनौँ, सोही अनुसार हामी कार्ययोजना बनाउन सकेनौँ, त्यो पनि हाम्रो के हो? अवरोध हुन्, समस्या हुन् है। अब यसलाई हामी भाषाले कसरी जोड्यौँ? यद्यपि भन्यौँ, अपेक्षित नतिजा लिन सकेन यद्यपि है। भाषा हेर्नु होला। अदालतमा विचाराधीन मुद्दाको फैसला प्रतिशतमा लक्ष्य प्राप्ति भएको राम्रो विषय। अदालतमा विचाराधीन मुद्दाको फैसला प्रतिशतमा लक्ष्य प्राप्ति भयो, योजनाले लिएको लक्ष्य प्राप्ति भयो है। स्वास्थ्य पूर्वाधारमा लगानी र सेवा प्रवाहको क्षमता अभिवृद्धि भयो भनेको कोभिड-19 को कारणले गर्दाखेरि स्वास्थ्य पूर्वाधारमा लगानी बढ्यो, अस्पतालहरूको क्षमता पनि के भयो? विकास भयो है। अनि सर्वसाधारणमा विद्युतीय भुक्तानीको बानी विकास भयो भनेको कोभिड-19ले डिजिटल ट्रान्जेक्सनलाई के गर्यो? प्रमोट गर्यो है। इन्टरनेटको सुविधामा विस्तार भयो, इन्टरनेटको सुविधामा पनि विस्तार भएको छ। सरकारी निजी सबै क्षेत्रले के गर्न थाले? इलेक्ट्रोनिक पेमेन्टलाई प्रयोग गर्न थाले है। अनि डिजिटल साक्षरता सामाजिक विकासमा भने लक्ष्य प्राप्ति नभए पनि उल्लेखनीय प्रगति भएको छ। लक्ष्य प्राप्ति चाहिँ भएको छैन योजनाले लिएको, तर हुँदै नहुनुभन्दा केही हुनु त राम्रो हो नि त। लक्ष्य प्राप्ति नभए पनि उल्लेखनीय प्रगति भएको छ भनेर हामी के गर्छौँ? अलिकति समालोचनात्मक दृष्टिकोणले एनालाइसिस गर्छौँ है। अब नकारात्मक पक्षहरू। 15 योजनाले तय गरेको नीति, रणनीति, कार्यनीति र कार्यक्रमहरूको कार्यान्वयन अपेक्षित रूपमा प्रभावकारी हुन सकेन अथवा अघि बढ्न सकेन, कमजोर पक्ष देखियो। योजना अवधिमा 9.6% को आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य लिएकोमा केवल 2.6% को औसत आर्थिक वृद्धि हासिल भयो। आर्थिक वृद्धि के भएछ? अत्याधिक कम भएछ है। त्यसै गरी कुल ग्राहक उत्पादनमा कृषि क्षेत्रको उत्पादन त घट्यो, तर उद्योग क्षेत्रको योगदान बढ्न सकेन, उत्पादनमूलक उद्योगको योगदान बढ्न सकेन, 4.9 मात्रै पुग्यो, 6.5% पुग्नुपर्नेमा के थियो? जिडिपीमा उत्पादनमूलक उद्योगको योगदान प्रभावकारी रूपमा बढ्न सकेन है। राष्ट्रिय बचत पनि के भयो? लक्ष्यभन्दा न्यून रह्यो। सार्वजनिक वित्ततर्फ सरकारको आम्दानी र खर्चको प्रगति न्यून रहन पुग्यो भनेको आम्दानी पनि राज्यले लिएको लक्ष्य अनुसार हुन सकेन, खर्च पनि राज्यले तय गरेको लक्ष्य अनुसार हुन सकेन, अनि पुँजीगत खर्च पनि के हुन सकेन? बढ्न सकेन। पुँजीगत खर्च कति छ हाम्रो एभरेज वार्षिक औसत 60% को अराउन्डमा छ होइन। अधिकांश सूचकहरू लक्ष्यभन्दा निकै दूर रहे कि, बुझ्नु नि, नजिक नजिक पनि पुग्न सकेनन्। अधिकांश सूचकहरू लक्ष्यभन्दा निकै दूर अथवा निकै पर टाढा रहन पुगे, नजिक नजिक पनि पुग्न सकेनन् है। वार्षिक औसत मुद्रास्फीति उच्च रहन गयो। सुरुवातमा के थियो? मुद्रास्फीति कमै थियो, तर अन्तिममा आउँदाखेरि 7.7% के भयो? मुद्रास्फीति बढ्न पुग्यो। व्यापार घाटा उच्च हुनुका साथै चालु खाता समेत के भयो? दबावमा रहन गयो है। योजना अवधिमा वैदेशिक लगानी पनि लक्ष्य अनुरूप आउन सकेन, 0.2% समथिङ मात्रै आएको छ है। अनि सबै क्षेत्रको उत्पादन र रोजगारी प्रभावित भई आर्थिक गतिविधि पनि के भए? उल्लेख्य मात्रामा घट्न पुगे भनेको हामीले एलसीलाई टाइट गर्नुपर्ने अवस्था पनि आएको थियो नि त योजनाकै चरणमा है। ती विषयले के गरे? प्रभावकारिता ल्याउन सकेनन् है। अब हामी निष्कर्ष लेख्छौँ। 14 योजनाले तयार पारेको उच्च आर्थिक वृद्धिको आधार, सङ्घीयता कार्यान्वयनको सुरुवात, राजनीतिक स्थिरता, लामो समयदेखि कायम रहेको विद्युत लोड सेडिङको अन्त्य तथा बन्द हडतालको अन्त्यको पृष्ठभूमिमा समृद्धिको आधार सिर्जना गर्ने लक्ष्यका साथ कार्यान्वयनमा ल्याएको 15 योजनाको नतिजा मिश्रित रहेको छ भनेर हामी के लेख्यौँ। सुरुमा के थियो? राम्रा पक्ष थियो नि त, लगातार आर्थिक वृद्धिको परिवेशमा बनेको थियो 15 योजना, सङ्घीयता कार्यान्वयनको सुरुवात भएको थियो, राजनीतिक स्थिरता थियो है, अनि लोड सेडिङको पनि अन्त्य भएको थियो, बन्द हडताल पनि राजनीतिक स्थिरतासँगै बन्द हडताल पनि कम भएका थिए। योजनाको लक्ष्य प्राप्ति हुने अपेक्षा बढी थियो, तर के भयो? त्यस्तो अवस्थामा आएको योजना पनि प्रभावकारी रूपमा नतिजामूलक बन्न सकेन, नतिजा मिश्रित नै आयो है। यसरी हामी के गर्छौँ? कन्क्लुड गर्छौँ है। बुझ्नु भएको छ? केही छ यसमा नबुझेको? यस्तो विषयमा यहाँहरूले धेरैभन्दा धेरै क्षेत्र समेट्ने कोसिस गर्नुपर्छ है। एउटै क्षेत्रमा जोडिनु, धेरै केन्द्रित हुनुभन्दा पनि छोटो बुँदा भए पनि धेरै क्षेत्रहरू समेट्ने कोसिस गर्नुहोला। अब 10 नम्बरको प्रश्न छ, सरकारी लेखा प्रणालीका आधारभूत विशेषताहरू उल्लेख गर्दै नेपालको सरकारी लेखा प्रणालीमा देखिएका चुनौतीहरू उदाहरणसहित औलाउनुहोस् भनेको छ। अङ्कबार रहनेछ। यो 5 + 5 अङ्कको प्रश्न हो है। ल 10 नम्बर राखिदिनुहोस्, 5 + 5 भनेर 10 नम्बर हुन्छ है यसको बोलौँ। अब विषय प्रवेश हामी के गर्छौँ? परिचय खण्ड छैन। आर्थिक कारोबारको अभिलेख लेखा हो भने सोको पहिचान, मापन, अभिलेखाङ्कन, विश्लेषण र प्रतिवेदन गर्ने प्रणाली के हो? लेखा प्रणाली हो है। एलसीको फुल फर्म भनेको लेटर अफ क्रेडिट, प्रतिपत्र भन्छ है।
आर्थिक कारोबारको अभिलेख लेखा हो भने सोको पहिचान, मापन, अभिलेखाङ्कन, विश्लेषण, प्रतिवेदन गर्ने प्रणाली के हो? लेखा प्रणाली हो। नेपालमा 1828बाट के भएको लेखा प्रणालीको सुरुवात भएकोमा बिचमा वासिल बाँकी श्रेष्ठ प्रणाली आयो, स्याहा श्रेष्ठ प्रणाली आयो, फारम श्रेष्ठ प्रणाली आयो, भुक्तानी श्रेष्ठ प्रणाली आयो, होइन? हुँदै हाल नयाँ श्रेष्ठ प्रणाली कार्यान्वयनमा रहेको छ। अहिलेको लेखा प्रणाली के रहेछ? नयाँ श्रेष्ठ प्रणालीमा आधारित लेखा प्रणाली रहेछ नेपालको, बुझ्यौ नि त? जसका विशेषताहरू त्यहाँ बमोजिम उल्लेख गरिएको छ। अलिकति पृष्ठभूमि बाँधेर के गर्यौँ हामी? भूमिकामा प्रवेश गरौँ अथवा प्रश्नमा प्रवेश गर्यौँ है। नगद प्राप्ति वा भुक्तानी भएको अवस्थामा मात्र कारोबारको लेखाङ्कन गरिने भनेको नगद कारोबारको लेखाङ्कन अथवा नगदमा आधारित लेखा प्रणाली भन्न सक्नुहुन्छ तपाईँहरूले। दोहोरो लेखा प्रणालीमा आधारित डेबिट र क्रेडिटमा बराबर इम्प्याक्ट परेको हुन्छ है। केन्द्रीय स्तर र कार्य सञ्चालन स्तरमा गरी दुई तहमा तयार गरिन्छ। केन्द्रीय निकायले पनि तयार गर्छन्, कार्य सञ्चालन स्तरका निकायले पनि के गर्छन्? लेखा तयार गर्छन्। अनि नाफा नोक्सानसँग सरोकार राख्दैन, सार्वजनिक हितलाई केन्द्रबिन्दुमा राखेको हुन्छ है। अनि दोहोरिएको रहेछ, महालेखा परीक्षकबाट स्वीकृत ढाँचाको प्रयोग गरिएको हुन्छ। मलेनिकाले तयार गरेर मलेपोबाट स्वीकृत भएका ढाँचाको सबै कार्यालयमा के गरिएको हुन्छ? प्रयोग गरिएको हुन्छ है। कारोबार अनुसार छुट्टा छुट्टै प्रतिवेदन फारमको व्यवस्था गरिएको छ। प्रत्येक कारोबारका लागि कारोबारको प्रकृति अनुसार फरक फरक फारमको व्यवस्था गरिएको छ। श्रावण 1 गतेदेखि असार मसान्तसम्मको लागि के गरिएको छ? आर्थिक वर्ष मानिएको छ। श्रावण 1 देखि असार मसान्तलाई आर्थिक वर्षको रूपमा हेरिएको छ, मानिएको छ है। एकीकृत केन्द्रीय विवरण महालेखा नियन्त्रक कार्यालयले तयार गर्नुपर्ने व्यवस्था गरिएको छ। सबै निकायलाई समेटेर एकीकृत केन्द्रीय विवरण चाहिँ कसले बनाउँदो रहेछ? महालेखा नियन्त्रक कार्यालयले बनाउँदो रहेछ है। एकीकृत केन्द्रीय विवरणसँगै सरकारी कारोबारको मापनको आधार नेपाली मुद्रा हुने व्यवस्था छ। भनेको के हो भने वैदेशिक मुद्रामा प्राप्त भएको रकमलाई पनि सोही दिनको नेपाली मुद्रामा कन्भर्ट गरेर के गरिन्छ? अभिलेख राखिन्छ। र आर्थिक वर्षको अन्त्यमा सञ्चितमा रहेको वैदेशिक मुद्रालाई पनि सोही दिनको मूल्यलाई आधार मानेर के गरिन्छ? अभिलेखाङ्कन गरिन्छ है। सम्पत्ति तथा जिन्सीको मूल्याङ्कन के हुन्छ? कस्ट भनेको मूल्य, परल मूल्यमा आधारित हुन्छ। त्यसैगरी सम्पत्तिमा राजकट्टीको व्यवस्था गरिएको छैन। ऋण तथा दायित्वको मापन नगद प्राप्तिका आधारमा हुने व्यवस्था छ भने पेस्कीलाई खर्चको रूपमा देखाइन्छ। पेस्की फर्सेट हुन बाँकीलाई के गरिन्छ? छुट्टै खुलासा गरिन्छ। पेस्की के हो? आफैमा खर्च होइन नि त, एडभान्स हो, तर यसलाई के गरिन्छ? खर्चको रूपमा देखाउने प्रचलन छ, तर फर्सेट हुन बाँकीलाई के गरिन्छ? छुट्टै खुलासा भने गरिएको हुन्छ है। अब नेपालको सरकारी लेखा प्रणाली विगतदेखि नै विकास र सुधार हुँदै आए पनि अलिकति समालोचना, लेखा प्रणालीको प्रभावकारिता अभिवृद्धि गर्न देखाएका चुनौतीहरू रहेका छन् भनेर हामी के गर्यौँ? लेख्यौँ। क्यास बेसिस एकाउन्टिङ सिस्टमलाई परिमार्जन गर्दै क्रमशः अक्रुअल अकाउन्टिङ सिस्टममा रूपान्तरण गर्नु भनेको नगदमा आधारित लेखा प्रणालीलाई स्रोतभावी लेखा प्रणालीमा रूपान्तरण गर्नु चुनौतीपूर्ण छ, एउटा चुनौती हो है। दोस्रो, वैज्ञानिक प्रतिवेदन प्रणाली लागू गर्न फारममा समसामयिक परिमार्जन गर्नु भनेको मलेप फारमहरूलाई समसामयिक बनाउनु दोस्रो चुनौतीको रूपमा रहेको छ। त्यसैगरी तेस्रो चुनौतीको रूपमा व्यवस्थापकीय निर्णयलाई सहयोग पुग्ने गरी लेखा व्यवस्थापन गर्ने पेस्कीलाई खर्च मान्ने प्रणाली हटाउनु भनेको पेस्की आफैमा खर्च होइन नि त, पेस्कीलाई खर्च मान्ने प्रवृत्ति हटाउनु एउटा चुनौतीपूर्ण कार्य हो। सबै लेखालाई दोहोरो लेखा प्रणालीमा लैजानु भनेको सबै लेखालाई अहिले पनि दोहोरो लेखा प्रणालीमा आबद्ध गर्न सकिएको छैन। जस्तो जिन्सी श्रेष्ठ प्रणाली दोहोरो लेखा प्रणालीमा आबद्ध छैन। सबै लेखा प्रणालीलाई दोहोरो लेखा प्रणालीमा लैजानु आफैमा चुनौतीपूर्ण छ है। अर्को, लेखा प्रणालीलाई व्यवस्थित गर्न बनाएका विद्युतीय प्रणालीलाई एकीकृत र अन्तराबद्धता गर्नु भनेको सिग्यास सूत्र, रिम्स, बिएमआइएस, एफएमआइएस, एलएमबिआइएस जस्ता सूत्रहरूमा के गर्नु पर्यो? इन्टिग्रेट गर्नु पर्यो भनेको है। श्रेष्ठ प्रणालीलाई परिमार्जन गरी सरल र वैज्ञानिक बनाउनु भनेको लेखा प्रणालीलाई सबैले बुझ्न सक्ने गरी के गर्नु पर्यो? वैज्ञानिक र सरल बनाउनु पर्यो है। त्यसैगरी सम्पत्तिमा राजकट्टीको प्रावधान लागू गरी सम्पत्ति मूल्याङ्कनलाई वास्तविक मूल्यमा आधारित बनाउनु। सम्पत्तिमा राजकट्टी छैन भने अहिले त गरिँदैन नि त राजकट्टी। राजकट्टी नभइसकेपछि सम्पत्तिको वास्तविक मूल्य कति छ, सरकारको वास्तविक सम्पत्ति कति छ खुल्दैन हो। राजकट्टीको व्यवस्था गरेर वास्तविक मूल्य खुल्ने वातावरण निर्माण गर्नु चुनौतीपूर्ण छ। क्षमता विकास तालिम मार्फत सक्षम जनशक्ति निर्माण गर्नु। आर्थिक कारोबारमा संलग्न जनशक्तिलाई सक्षम पनि त बनाउनु पर्छ नि त, काम गर्नको लागि नतिजा राम्रो आउनको लागि त सक्षमता पनि बढाउनु पर्छ नि त।
हो, त्यो बढाउनका लागि तालिमका कार्यक्रम सञ्चालन गर्नु, सक्षमता अभिवृद्धि गर्नु चुनौतीपूर्ण छ। प्रतिवेदन प्रणालीलाई स्वचालित बनाउनु, जस्तो अब हामी IT बेसमा काम गर्दैछौँ भने प्रतिवेदन प्रणाली पनि अटोमेटिक हुनुपर्छ के, बुझ्नु नि। प्रतिवेदन माग्ने होइन कि अब प्रत्येक निकायको प्रतिवेदन ट्र्याक गर्न सक्ने प्रणालीको विकास गर्नुपर्छ, त्यो गर्नु चुनौतीपूर्ण छ। अनि सिग्यास, टिएसए, एफएमआइएस लगायतका प्रणालीको प्रयोगसँगै डाटा सेक्युरिटी, हामी विद्युतीय शासन भनेर आर्थिक कारोबारलाई पनि अनलाइन अथवा इएफटीमा प्रमोट गरेका छौँ भने त्यहाँ रहेका डाटाको सुरक्षा गर्नु पनि आफैमा चुनौतीपूर्ण कार्य हो। भनेको सिग्यास, टिएसए र एफएमआइएस लगायतमा रहेका डाटाको सुरक्षा गर्नु चुनौतीपूर्ण कार्य हो भनेर हामी के गर्यौँ, चुनौती पहिचान गऱ्यौँ है। अब निष्कर्ष लेख्छौँ। आर्थिक कारोबारको दर्पणको रूपमा रहने लेखा प्रणालीको प्रभावकारिता मार्फत आर्थिक अनुशासन कायम हुने हुँदा यसले के गर्दो रहेछ, यो प्रभावकारी हुनु भनेको आर्थिक अनुशासन कायम हुँदो रहेछ। कायम हुने हुँदा प्रोद्भावी लेखा प्रणाली अवलम्बन, अब हामी केमा जानुपर्छ, प्रोद्भावी लेखा प्रणालीको अवलम्बन गर्नुपर्छ। सिस्टम इन्टिग्रेसन, सिग्यास, टिएसए लगायतका सिस्टमको integration and automated reporting system निर्माण गर्नु चुनौतीपूर्ण भए पनि अत्यावश्यक रहेको छ। भनेको यो काम गर्नु के गर्नु, यो आफैमा चुनौतीपूर्ण छ। यी तिनवटा काम गरियो भने लेखा प्रणालीको प्रभावकारिता बढ्छ, तर चुनौतीपूर्ण छ भनेर हामी छोड्ने होइन, अत्यावश्यक पनि छ। त्यही भएर चुनौतीलाई अवसरमा बदल्नु आजको आवश्यकता हो भनेर लेख्नु पनि सकिन्छ हामीले। यसरी हामी के गर्छौँ, प्रश्नलाई निष्कर्षले सम्बोधन गर्छौँ। यो सँगै हाम्रो 10वटा प्रश्न सकिएका छन्। के छ, कसैको केही जिज्ञासा छ भने म केही समय वेट गर्न सक्छु, नभए हामी छुट्छौँ है त। बुझ्नुभयो कि भएन फिडब्याक दिनु होला, च्याट बक्समा लेखिदिनु होला है। बुझ्नु भएको छ पक्कै, प्रश्न ठिकै थियो। च्याट बक्समा पिडिएफ अपलोड हुँदैन है, यहाँहरूले मेरो फेसबुकमा हेर्न सक्नुहुन्छ, नभए नाइसको पेजमा हेर्न सक्नुहुन्छ है। म भोलि बिहान अपलोड गरिदिन्छु। राम्रोसँग बुझियो भन्नुभएको छ, ठिक छ, नबुझेको सोध्नु होला है। एन्ड गरौँ। प्रदीप सर हुनुहुन्छ? सर क्वेसनमा कन्सेप्ट लेख्न आयो कि लेख्ने भन्नुभएको छ। कन्सेप्ट लेख्न आयो भने परिचय खण्ड र अलिकति विकास क्रम लेख्नुपर्ने हुन्छ है। ल म इन्ड गरेँ है त आजको लागि। हामी फेरि अर्को फिडब्याकमा भेट्नेछौँ। सबैजनालाई गुड नाइट, राम्रोसँग पढ्नुहोला है। नबुझेको विषय छ भने सोध्नुहोला, बिहानमा नाइसमा पनि सोध्न सक्नुहुन्छ, अन्य माध्यमबाट पनि यहाँहरूले सोध्न सक्नुहुन्छ, तर पढाइलाई चाहिँ अब्बल बनाउनु पर्यो यहाँहरूले है। निरन्तर मेहनत, इमान्दार प्रयास आवश्यक छ, आवश्यक पर्छ। त्यसको लागि यहाँहरूले अथक मेहनत गर्नुहुनेछ भन्ने विश्वास छ। ल सबैजनालाई गुड नाइट, हामी फेरि भेट्छौँ अर्को फिडब्याकमा है त। प्रदीप सर म एन्ड गरेँ है त, हुनुहुन्छ?